कस्तो हेराइ हुँदो रहेछ नेपाल भनेर उहाँ।
हुने कुरा भइसक्यो, अझ त्यो कुराले किन बिगार्ने त ठुलो बनाएर? भगवान्ले मलाई पुऱ्याइदिएको छ। यदि फिमर बोन नभाँचिकन यदि मेरो कम्मरभन्दा माथि मात्र भएको भए पनि म प्यारालाइज हुन्थेँ। I really thanks to my school friends हो, जसले डाइरेक्टली नभए पनि इन्डाइरेक्टली बुलिड गरेको हो। मलाई जहिले पनि उनीहरूभन्दा ब्याकवर्ड देखाएको हो।
साथी थिए, साथी छन् पनि, स्कुलका फ्रेन्डहरू अझै पनि बोल्छौँ, तर आफ्नो टाइमलाई साथी पनि चाहियो र यो पनि डिभाइड गर्नु पर्यो।
त्यो कुराले गर्दाखेरि मैले साथीभाइलाई टाइम दिनुभन्दा पनि मोस्ट ओभर मैले आफ्नो करियरलाई टाइम दिएँ, किन सुखमा साथ दिने हजारौँ हुन्छ क्या। Failure is the first step of success हो। हामी त यति फेल भएको छौँ कि यति फेल भएको छ कि अब त मलाई त फेलियर चाहिँ मेरो साथी हो, सक्सेस चाहिएन क्या, मलाई दुःख चाहियो जस्तो लाग्छ क्या। किन भन्दाखेरि दुःखले मान्छेले सिकाउँछ क्या।
योगेशलाई चिन्दाखेरि र अहिले देख्दाखेरि फार डिफ्रेन्ट छ क्या।
सो तिमी भन न त, के डिफ्रेन्स पायो ल?
के पाएर तिमी पहिला योगेशले फोटोग्राफी गर्दाखेरि देख्यो नि त, अहिले योगेश एउटा जिमशालाको ओनर प्लस नेपालमै बसेर केही गर्छु, विदेश गएर पनि गर्न सकिन्थ्यो नि त, सँगैका साथीहरू विदेश पनि गयो नि, अनि नेपालमै केही गर्छु प्लस अहिले तिमीले जुन आफ्नो पर्सनल ब्रान्डिङ गरिरहेको छौ नि त्यो चाहिँ दामी हो कि।
सो तिमीले
अर्को भनेको अब तिमीलाई फर्स्टमा, अरूलाई चाहिँ म पछि गिफ्ट दिन्थेँ, तिमीलाई चाहिँ म फर्स्टमै गिफ्ट दिएर सुरुवात गर्नु छ। हो, हाम्रो फर्स्ट एउटा पार्टनर होइन, गिफ्ट पार्टनर मलाई पहिल्यैदेखि वेयरदेखि लिएर सबै एडप्ट नेपाल, यो तिमीलाई गिफ्ट हाम्रो तर्फबाट, यो चाहिँ dress हो।
Okay, thank you so much.
तिमीलाई इनकेस ठिक्क भएन भने एक्सचेन्ज पनि गर्न सकिन्छ। यो एडप्टमा गएर सुशान्त सुवेदीको नाम लियो भने डिस्काउन्ट पनि छ।
Okay ओके, सो मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ, तर thank you so much for this surprise and thank you Adopt. त्यही नै
अब अर्को जिम पर्सन, हामी जिम पर्सनलाई चिया तल राख्नु।
सो यसलाई तल राख्दा हुन्छ कि?
अहिले चिया कतिको युज गर्छु
सो चिया चाहिँ म धेरै चाहिँ युज गर्दिनँ।
आज खाने कि? अब हामीलाई चाहिँ चिया सारथीले पनि सपोर्टेड पार्टनर, चिया पार्टनर भएको छ, त्यो भएर चिया पनि आइसकेको छ।
ए हुन्छ हुन्छ,
ओके, चिया पनि।
हामी फ्रेन्चाइजको लागि नै बनेको त अनि
यस, ब्रान्डिङ कसैले गर्नुहुन्छ भने
सुगर खानु हुँदैन, तर कोकको लागि एड गर्छौँ।
ए हो है, नाइस नाइस। यो कुरा चाहिँ यतैबाट आउँदा हुन्थ्यो त, यहाँ राख्थ्यो भए हुन्थ्यो। त्यहाँ राख्थ्यौ न, तान्छु म नि, तान्नु न।
Okay, I love the glass.
यो चिया सारथी कोटेश्वरको भाटभटेनीको पछाडि छ, निक्लेश्वर मन्दिर नजिकै।
Okay, thank you so much. Okay,
हामीले अब तिमी सुगर खाँदैनौ, सोध्न नि बिर्से, सोध्न नि बिर्से, विदाउट सुगरको गरिदिनु पर्ने रहेछ, बिर्सेछु सोध्न नि।
होइन ठिक छ ठिक छ, होइन होइन ठिक छ ठिक छ।
अनि यो चिया सारथीको चिया हो, अब यो खाएर सुरुवात गरौँ।
ओके ओके,
भनिहाल्यौ तिमीले जसै गरी हामी सुगर खाँदैनौँ, कोक खाँदैनौँ, तर कोकको एड गर्छौँ।
गर्छौँ। सो यस्तो हुन्छ क्या, जस्तै अब जस्तै टपिकै आयो होइन, जस्तै हामी मोडलहरू भनेको चाहिँ एक्चुअली कस्तो भन्दाखेरि चाहिँ we are just like a dummy.
यस,
म चाहिँ डमी भन्छु कि किन भन्दाखेरि जस्तै अब नर्मली मोडलिङको पनि डिफ्रेन्ट पार्ट्सहरू हुन्छ, डिफ्रेन्ट जर्नहरू हुन्छ मोडलिङमा। जस्तै अब रनवे मोडलिङ हुन्छ, पेजेन्ट्रीहरू हुन्छ होइन, फेरि अब त्यसपछि आएर फेरि मोडलिङ र फेरि अब तिम्रो कस्तो भने यता ब्रान्डिङतिरको टिभिसी एडहरूको मोडलहरू फेरि छुट्टै हुन्छ, कोही आर्टिस्ट पनि हुन्छ, कोही मोडल्स हुन्छ। सो धेरै त multiple field of the modelling पनि हुन्छ। सो अघि हामीले चिया कुरा गर्दा कस्तो हुन्छ भने, सो यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि तिमी पसलमा गयो भने तिमीले कहिले पनि डमी, मोटो डमी देखेको छौ छैन नि त, पेट निस्केको देखेको छ नि। सबै डमीको हाइट 6 फिट हुन्छ र सबैको एप्स हुन्छ र लेडिजहरूको पनि त्यही हुन्छ।
नाइस
सो त्यो चाहिँ किन भन्दाखेरि यसमा चाहिँ कुनै पनि वाइजको बडी सेमिङ र बडी डिस्क्रिमिनेसन होइन। सो त्यो किन भन्दाखेरि जसको बडी सेप्ड हुन्छ होइन, जसले अब त्यो गर्दा जसको बडी सेप्ड हुन्छ, जसको एउटा भनौँ न सोल्डर ब्रोड हुन्छ, एब्डोमेल हुन्छ नि, भिजिबल एप्स भिजिबल हुन्छ, उनीहरूको चाहिँ के हुन्छ भने उनीहरूको बडीमा चाहिँ कस्तो भने ड्रेस सुहाउँछ क्या। सो भोलि पर्सि मान्छेलाई यो ड्रेस लगाएँ भने मलाई कस्तो देखिन्छ भनेर उनीहरूले एज आफूलाई डमीमा रिप्रेजेन्टेटिभ देख्न सक्छ क्या।
नाइस।
सो त्यो देखेर चाहिँ मान्छेहरूले कतिले किन्छ, that is also the way of marketing. र त्यो एउटा डमी भयो। र कतिपय याद गरेको छु कतिपय कुरामा, जस्तै अब रनवे मोडलहरूमा होइन, मोडलहरू हिँड्छ स्ट्रेट हिँड्छ क्या, दायाँ बायाँ कहीँ हेर्दैन नि
मलाई त्यसको बारेमा के थाहा छैन, यसो बुझाउ त आज।
है। सो त्यसमा चाहिँ कस्तो भने जस्तै रनवे मोडलहरूमा चाहिँ कस्तो हुन्छ भने हामीलाई फर्स्टमा नै के सिकाइएको हुन्छ भने आई लेभलको चिन अप गरेर I level straight forward हेरेर हल्का not attitude तर हुन्छ नि एउटा हल्का एउटा बोल्ड फेस राखेर हामी वक गर्नुपर्छ क्या।
So that will give the energy पनि भन्छ। र सँगसँगै चाहिँ मलाई के लाग्छ भने हामी भनेको डिजाइनर ड्रेस लगाएर हिँडेर आउँछौँ क्या। सो त्यहाँनिर त्यो सो भनेको स्पेसली फर the designers हो क्या। So we are only the like representative मात्र हो क्या। हाम्रो जिउमा लगाइदियो, सुहाउँछ, त्यो डिजाइन हेर्नलाई मान्छे धेरैजना आउँछ र हिँड्ने त्यतिमा त्यही डिफ्रेन्स हो क्या।
डमीलाई लगाइदियो, हेऱ्यो, त्यही कुरो आयो होइन।
सो सेम एज कि अब यो उनमा पनि के को छ भन्दाखेरि जस्तै अब हामीलाई एउटा मिडिया पर्सनालिटी भइसकेपछि मोस्ट अफ the पर्सन्सले चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्फ्लुएन्सर। सो नामै किन इन्फ्लुएन्सर राखेको भन्दाखेरि जो मान्छेले एउटा सोसाइटीबाट इन्फ्लुएन्स गर्छ, सो त्यो भएर इन्फ्लुएन्सर राखे जस्तो लाग्छ।
ओके,
किन जसको एउटा प्रतिभाशालीले लाइक इन्फ्लुएन्स, जस्तै फर इक्जाम्पल के अरे तेरे नाममा होइन, जब सलमान खानले त्यो हेयर स्टाइल बनायो त्यतिखेरको कल्ट नै भएको थियो नि त, सबले त्यो हेयर स्टाइल गरेको थियो नि त, अहिलेसम्म चलिरहेको छ नि त।
यसो इभन अहिलेसम्म चलिरहेछ ऋषि धमाल लास्ट
सो त्यो गर्ने बित्तिकै होइन चाहिँ रमाइलो हो होइन, तर मान्छेले त्यो भन्ने चाहिँ सिग्नेचर नै भयो क्या।
जस्ट एउटा रमाइलो गर्दै गरेको।
सो त्यो चाहिँ किन भन्दाखेरि ऊ एउटा इन्फ्लुएन्सर भयो जसलाई देखेर मान्छेहरू धेरै इन्फ्लुएन्स भयो क्या। सो सेम एज जस्तै जति पनि एडहरू गर्छ, not only the कोकहरू भयो, जस्तै अब चिया जे कुरा एडहरू छ, सो हामी भनेको चाहिँ त्यो प्रडक्टलाई रिप्रेजेन्टेटिभ मात्र भयो क्या ब्युटिफुल्ली, जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो इन्फ्लुएन्स जसले इन्फ्लुएन्स गर्छ कि लाइक उनीहरूलाई पनि हुन्छ नि त्यो लेभलको एउटा हुन्छ नि, त्यो इन्फ्लुएन्सले पनि त्यसको सेलिङ रेट हाई हुन्छ। So that is the biggest purpose of being a model जस्तो लाग्छ क्या मलाई रिप्रेजेन्टेटिभमा।
ओके,
किनभने सबैजना आएर क्यामेरा अगाडि आएर बोल्न सक्दैन होइन। अब कतिपय कुरा कस्तो हुन्छ नि, मान्छे पछाडि त बोलिरहन्छ ए भने क्यामेरा अगाडि लगाइदियो फोन होइन, उनीहरू नर्भस हुन्छ क्या, हुन्छ क्या, आत्तिन्छ क्या होइन।
हामी नै हुन्छ यार कोही ठाउँमा।
सो इभन हामी नै फोटोग्राफर हुँदाखेरि त फोटोग्राफर त क्यामेरा त सधैँ आफ्नो हातमा हुन्छ नि त, तर त्यही मान्छेले बिहाइन्ड the photo खिच्छ भने बबाले खिचिदिन्छ।
तिमीलाई याद छ जुन टाइम तिमी त्यो व्हाइट ब्याकड्रपमा अगाडि फर्स्ट बसेको याद छ तिम्रो आफ्नो?
ए त्यतिखेरको
जुन टाइम के तिम्रो आफ्नो लाइफ टाइमभरिमा लाइट ढङ्ग हालेर अब ट्रिगर पड्काइन्छ नि त, त्यो बेलाको याद छ फोटोसुटको बेला?
त्यो याद छ पुरानोहरू, पहिले म हिमाल टाइम्समा हुँदाखेरि याद थियो।
त्यो बेला कति नर्भस भइरहेको थियो नि त, त्यही कुरा हो।
किनभने फेरि यस्तो पनि हुन्छ, अब मैले चाहिँ पहिलेदेखि नै यो कुराहरूलाई चाहिँ भनौँ न एउटा के अरे रिसर्च भन्ने के भन्ने होइन, पहिले नै मलाई चाहिँ के थियो भन्दाखेरि यो सोसाइटीमा चाहिँ अलिकति मोडलिङ अहिले आएर अलिकति इन्फ्लुएन्सदेखि लिएर अहिले आएर सोसियल मिडियाको धेरै हाइप भयो, मान्छेहरू एभ्री वान is अहिले कस्तो नि ओपन अप भइरहेको छ। तर पहिलेको टाइममा लिमिटेड पर्सनहरू मात्र ओपन अप हुन्थ्यो र त्यही माथि पनि मोडलिङ फिल्ड भनेको एउटा नट कस्तो भने एउटा करियर बेसिसमा चाहिँ it's not a good platform पनि भनेको थियो, किनभने यो क्षणिक पनि भनिन्थ्यो। सो हाम्रो प्यारेन्ट्सहरूले चाहिँ के गर्थ्यो भने पढ, जति पढाउँछु पढ्छु, के अरे पढ्छु भने पढाउँछु होइन, तर यो मोडलिङहरू यस्तो साइडमा चाहिँ म करियर बनाउँछु भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यति रुचाउनु हुन्न थियो। सो त्यसमा चाहिँ मैले ट्रिकी चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ यो मोडलिङ मेरो पहिलेदेखि नै सपना थियो, त्यो चिजलाई चाहिँ मैले अगाडि लिएर आउनुलाई चाहिँ मैले फोटोग्राफी सिकेँ क्या। सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्यारेन्ट्स पनि के हुन्छ भन्दा एउटा स्किल, जस्तै मोडलिङ भनेको फ्यासन भनेको चिज कस्तो भन्दाखेरि अब यो पनि स्किल्ड हो, तर कसै यो टोटल ग्ल्यामरस लाइफमा पनि गएको हुन्छ होइन, तर यो कुरा भनेको it's all about the looks होइन।
क्यामेरा फेसिङ।
तर फोटोग्राफी भनेकोले चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोटोग्राफी भनेको त्यसले कुनै एज हेर्दैन क्या, त्यसले जस्ट स्किल मात्र हेर्छ क्या। तिमी वर्ल्डको जुनसुकै कुनामा गए पनि यो स्किल बिक्री हुन्छ क्या।
यस, त्यो चाहिँ राइट हो।
सो मेरो ड्याडले चाहिँ त्यो कुरालाई, ड्याड आफै नै एउटा इन्टरनेसनल प्लेयर हुनुभयो र सो त्यो कुराले चाहिँ उहाँको एक्सपिरियन्स भएको हुनाले चाहिँ मलाई चाहिँ त्यो हिसाबले चाहिँ उहाँले फोटोग्राफीमा इन्भेस्ट गर्न रेडी हुनुभयो। सो मैले पनि डाइरेक्टली अब मैले मोडलिङ गर्छु भने त अभियसली दिँदै दिनुहुन्न थियो होइन, किनभने त मोडलिङ गर्नु थालेपछि त तैँले पढाइ बिगार्छस् भन्नुहुन्थ्यो।
ए दिँदै दिनुहुन्न थियो।
सो मैले फोटोग्राफी त्यतिखेर इन्भेस्ट गरिदिनु भयो। सो फोटोग्राफी चाहिँ मैले हरि महर्जन सरबाट, जो चाहिँ पहिले इसिएसको फोटोग्राफर हुनुहुन्थ्यो, सो उहाँको थ्रुबाट चाहिँ मैले एउटा फोटोग्राफीको एउटा क्लासेस लिन पाएँ र उहाँकै थ्रुबाट चाहिँ म हिमालय टाइम्समा जोइन भएँ।
ए अरे
सो त्यतिखेर नै मेरो मेन्टालिटी के हो भने सुरुमा म क्यामेरा पछाडि बसेर फेसन फुडलाई बुझ्छु, फिल्डलाई बुझ्छु, ओके यस।
टिजिआइएफ भन्ने उसमा तिम्रो।
अनि त्यसपछि आएर अनि बल्ल अनि सबै कुरा बुझिसकेपछि जब आफूलाई सक्षम भइसकेपछि बल्ल म क्यामेरा अगाडि आउँछु भनेर सोचेको थिएँ क्या।
यस,
सो त्यही भएर मलाई 2017मा मैले सुरु गरेँ र एट the and 2024मा गएर चाहिँ मैले आफ्नो ड्रिमलाई अचिभ गरेँ क्या। सो it takes me लगभग कति 3-7 years, it takes me 7 years.
कति वर्ष लाग्यो? 7 years. त्यो भनेको नि एउटा कस्तो तिमीले अहिले कुरा गर्दै थियौ फोटोग्राफीभन्दा अगाडि करियर के हो भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनु पऱ्यो नि त।
ओ
फर्स्ट अफ अल योगेशमै हेर्दाखेरि एउटा भिजन थियो नि त, म मोडलिङ त गर्छु तर त्यो साइडमा मोडलिङलाई चाहिँ सँगै लिएर जान सक्छु अहिले तिमीलाई टिभीसी एड आउला, कुनै एड आउला, कहाँ आउला, त्यो आउनुभन्दा अगाडि त तिम्रो एउटा मोटिभ त थियो नि।
ओ ओ हो।
भोलिको दिन कोकको एडमा तिमी होलाउ अथवा भोलिको दिन ब्रिटिस कलेज, त्यो मात्रै पर्दैन, ब्रिटिस कलेज लगौँ, ब्रिटिस कलेजको हरेक हुन्छ नि हामीलाई हेर न, त्यो बेला फोटो खिचेपछि वीरगन्जमा आयो, यहाँ आयो भनेर हामीलाई कति ठाउँमा फोटो आएको थियो क्या।
अहिले पनि एयरपोर्टमा छ।
त्यो कुरा छोडिदेऊ न यार, त्यो बेला हामीले खिचेको फोटो स्टिल अहिले युज भइरहेछ।
हजुर, छ
आजभन्दा कति वर्ष अगाडि होला गेस गर, 2019, 18-19 हो।
लगभग आजभन्दा के भने 6 वर्ष भयो, 6-7 वर्ष भयो।
त्यो कन्डिसन बुझ्दाखेरि योगेश र म भएर अहिलेसम्म ब्रिटिस कलेजको फोटो ब्रान्डिङ भइरहेछ। यो कुरा चाहिँ त्यहाँ म्याम सरहरूले नै अहिले पनि भन्नुहुन्छ, इजी पनि भयो क्या। हामीले 3 दिन दिएको थियौँ, फर्स्ट डे आउँदाखेरि स्टुडेन्ट छानेर आउनुपर्ने, योगेश पो आउँछ त, म त टुवा परेँ।
हो
हो my God, सजिलो भयो, यस्तो हानौँ न सुशान्त, यस्तो गरौँ न भने उसलाई पनि सजिलो भयो, अरू फोटोग्राफर भयो सजिलो हुँदैन थियो।
that is हो
अनि हामी दुईजना बसेर त्यो ब्रिटिस कलेजको इभन होर ब्रान्डिङ फोटोहरू निकाल्यौँ।
हो
2-3 दिनमा हामीले इभन अहिले पनि यता हेर्छौँ उता हेर्छौँ त्यो पोस्टरहरू कति दिन त तिम्रो पर्सनल ब्रान्डिङ सिटी सिभिल मलको माथि 1 वर्ष कि 2 वर्ष बस्यो।
हो सिभिल मलको थियो, 2 वर्ष त्यो वर्ष
त्यो भएपछि तिमीलाई पर्सनल फेसको लागि पनि सजिलो भयो, एउटा कलेजले पनि प्लेटफर्म भयो।
हो कलेज पनि प्लेटफर्म भयो। सो मेरो लाइफ चाहिँ पहिलेदेखि नै मेरो चाहिँ सबै कुराहरू चाहिँ प्रि प्लान भन्ने कि म चाहिँ कहिलेकाहीँ I think like त्यही जस्तै अब गड चाइल्ड भन्ने होइन।
के भयो?
त्यो माइक तपाईँको कस्तो देख्यो के त्यो हाल्दाखेरि माथिको।
ओके, के छैन, कट गरौँ न त, त्यतिमा के फरक पर्छ,
सो कस्तो भन्दाखेरि म चाहिँ कहिलेकाहीँ I really feel myself as a god child है। किन भन्दाखेरि कमै मान्छेको सपना पुरा हुन्छ क्या
त्यो चाहिँ हो,
है त्यो। तर त्यो मध्येमा पनि म पनि भन्न सक्छु कि लाइक एउटा सपना पुरा हुने चाहिँ म पनि परेँ भनेर क्या। किनभने मैले आजसम्म जति पनि देखेको सपनाहरू छ त्यो सबै पुरा हुँदै आएको छ क्या, तर त्यही टाइम अनुसार क्या। सो देखेर मात्र ठुलो कुरा पनि होइन, त्यसलाई वास्तविकमा परिवर्तन पनि गर्न सक्नुपर्छ। सपना देख्नु मात्र ठुलो कुरो पनि होइन होइन, त्यही अनुसार मेहनत पनि गरिएको छ। सो त्यो कारणले गर्दाखेरि पनि सायद आज त्यो मेहनतको फल पनि मान्छु म।
त्यो पनि हो नि त। अनि अर्को कुरा एभ्रिथिङ is not money भनेर हिँड्यौ नि तिमी सबै कुरा मनी होइन, तिम्रो आफ्नो काम।
अँ
जस्तै इक्जाम्पल अहिलेलाई तिमीले मलाई उता पछाडि लाइट हाल भन्यौ नि, ट्राई गरौँ न त भन्यौँ, र तिमीलाई इनर्जी छ नि त, त्यो जुन तरिकाले वर्किङ इनर्जी जस्तो त्यसै गरी हामीले ब्रिटिस कलेजमा यहाँबाट लाइट हाल नि सुशान्त थियो नि त, त्यो एउटा आफूले सिकेको कुरा तिमी त्यो फुल टाइम नदिए पनि त्यो छ नि त, तिमीलाई त्यो कहीँबाट पैसा आउने बाटो हेरेनौ कि, एभ्रिथिङ is not money कि।
अँ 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 हो अँ थिएन थिएन अँ not
त्यो कारणले तिमीले आफूले ग्रोथ गर्यौ कि, त्यतिखेर तिमीले सिक्न पायौ क्या।
अँ हो
अच्छा अहिले पनि तिमी वेडिङ खिच्न जान्छौ कहिलेकाहीँ होइन, एज अ हुँदा नि होइन।
हो हो जान्छु जान्छु। किन कुनै पनि काम ठुलो सानो भन्दिनँ। किन भन्दाखेरि म चाहिँ कस्तो पर्सनालिटीको भन्दाखेरि म चाहिँ आर्ट पर्सनालिटीको मान्छे जस्तो लाग्छ क्या। जस्तै मेरो प्रोफेसनहरू जति पनि हेर्दाखेरि आर्टसँगै रिलेटेड छ क्या। जस्तै अब पहिले म ड्रमर पनि हो होइन, ड्रम सेट पनि सिक्थेँ, त्यो पनि आर्ट, म्युजिक भनेको आर्टमै पऱ्यो। त्यसपछि आएर म गिटार पनि बजाउँछु, त्यो पनि आर्टमै पऱ्यो। त्यसपछि आएर म फोटोग्राफी गरेँ, फोटोग्राफी पनि आर्ट नै हो होइन। त्यसपछि आएर मैले पियानो बजाउन थालेँ, त्यो पनि आर्टमै भयो। त्यसरी म कथक डान्स गरेँ, त्यो पनि
ओ my God, तिमी एउटा पर्फेक्ट के भनेको थियो, डमी, जे गराउँदा पनि डमी बन्ने मान्छे भयो।
ज्याक अफ अल ट्रेड्स भनौँ न। पहिले चाहिँ jack of all trades master of none भन्थ्यो, तर मैले चाहिँ आफ्नो लाइफलाई चाहिँ jack of all trades try to be a master of all भएको हो।
तिमीले भर्खर एउटा कुरा गर्दै थियौ, सबैको सपना पुरा हुन सक्दैन, तर म चाहिँ एउटा लक्की मान्छे, सपना पुरा, त्यो मात्रै पोइन्टबाट नहेरौँ, फ्यामिलीबाट पनि बिग सपोर्ट आएछ नि त।
सो यस्तो हुन्छ, त्यो भनेको it's all about your mind. जस्तै तिमी यहाँ छौ होइन, तिम्रो फ्यामिलीले होला तिमीलाई सपोर्ट गर्नुभयो होला होइन, तर सबै सपोर्ट त गर्नु भएन नि त।
गरेन
तर जस्ट फ्यामिलीले के भन्नुभएको भने केही पऱ्यो म पछाडि छु है मात्र भन्नुभएको छ।
त्यो जहिले हो
तर आएर ला मेरो छोरो मलाई तँलाई 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ भनेर पैसा खुवाउनु भएको छैन। आज जे छौ जस्तो छौ तिम्रो आफ्नै बलबुतामा छौ। तर एउटा मात्र मेन्टालिटी के थियो भने बाबु पछाडि म छु है भन्न खोजेको कुरा के भन्दाखेरि सबैभन्दा बिगेस्ट कुरा it's all about your mind.
सेम। यस।
किन भन्दाखेरि आज म यहाँसम्म आएँ, मलाई मेरै धेरै कतिपय फ्यामिलीहरू रिलेटिभ्सहरूले चाहिँ मेरो ड्याडले चाहिँ हुन्छ नि टोटली नै सबै कुरा चाहिँ एक्सपेन्सेसहरू चाहिँ सबै ड्याडले नै थेगिराख्नु भएको छ जस्तो सोध्छ क्या। त that's not a point क्या। किन भन्दाखेरि हो मेरो ड्याडले के हो भने बेस बनाइदिनु भयो। जस्तै फोटोग्राफीको लागि एउटा 18 वर्षको केटालाई 18देखि 17देखि 18 वर्षको केटालाई 3.5 लाख रुपियाँ हालेर क्यामेरा किनिदिनु भयो, त्यो बेस प्लेटफर्म बनाइदिनु भयो।
त्यो क्यामेरालाई र मैले आफ्नो एउटा भनौँ न लगन, एउटा गुड पोइन्ट र एउटा आफ्नो लगनशीलताले गर्दाखेरि एउटा गुड ट्र्याकमा लागेर त्यसबाट स्किललाई बिल्डअप गर्दै, अर्न गर्दै र इन्भेस्ट गर्दै, अर्न गर्दै, इन्भेस्ट गर्दै गएर आज यहाँसम्म आइपुग्यो क्या।
गेन गर्ने ठाउँ थियो। यस, आफ्नो काम क्वालिटी दियौ, तिमीले ट्रेनिङ लियौ, तिमीले सिक्यौ, त्यहाँपछि तिमीले कसैलाई काम गर्दा पनि म यति पैसा लिन्छु, सिधै हिँड्यो क्या।
एक्ज्याक्टली। हो। एन्ड सेकेन्ड कुरा भने चाहिँ के भन्दाखेरि हो, यो कुरामा चाहिँ म के भन्छ भने फ्यामिली ब्याकग्राउन्डले मात्र म्याटर गर्दैन है। किन भन्दाखेरि फ्यामिली ब्याकग्राउन्डले मात्र किन म्याटर गर्दैन भन्दाखेरि तिमीसँग फ्यामिली ब्याकग्राउन्ड बवाल छ, तिमी लाइक करोडपति छौ, अरबपति छौ, तर तिमीसँग स्किल छैन भने त्यो वर्थलेस हो क्या। तर तिमीसँग स्किल छ, राइट, तर तिमी फ्यामिली ब्याकग्राउन्ड म्याटर गर्दैन क्या, तिम्रो स्किलले नै बजाएर तिमी पुग्छौ क्या।
तिमीलाई थाहा छ नि, डेलिभरी कम्पनी चलाएको थिएँ नि, अनि जुन सिरिज बनाउने भनेको थियो नि, त्यो बेला डाउन भइसकेको थियो, फोटो खिचेरै उठायो कि होइन, वेडिङ खिच्यो उठायो।
अँ हो हो हो, किनभने तिमीसँग मेन स्किल हुनु पऱ्यो क्या।
यस,
जस्तै मलाई मानौँ, मलाई ड्याडले जब तिमीहरूलाई एउटा थाहा छैन होला, म पहिले बर्गर हाउसको फोटोग्राफर थिएँ क्या रेस्टुरेन्टको, मेरो त्यो टाइम।
फोटोग्राफर थियो, यस, त्यो थाहा छ मलाई।
सो मेरो ड्याडले मलाई के भन्नुहुन्थ्यो भने बर्गर हाउसमा त्यतिखेर 30,000 मलाई पे गर्दाखेरि ड्याडले के भन्नु भने ईश्वर श्रेष्ठको छोरा भएर 30,000मा तैँले काम गर्ने, बरु म 30,000 पे गर्छु, काम नगर्नु भन्नुभयो क्या। किनभने एउटा ड्याडलाई आज एउटा छोराले पढोस् भन्ने ठाउँमा गएर कुनै पनि रेस्टुरेन्टमा गएर काम गरोस् भने उहाँले त त्यो इच्छा मनसाय थिएन नि त।
त्यो हुँदैन नि,
सो ड्याडको त्यो भनेको प्यारेन्ट्सको ममता हो, प्यारेन्ट्सको माया हो, एउटा आफ्नो होइन, त्यही त राम्रो वाइजमा प्यारेन्ट्सको एउटा छोराप्रतिको मैले मिहिनेत गर्छु, मेरो छोराले किन मिहिनेत गरोस्, ऊ मजाले पढोस्, पढ्नमा ध्यान दियोस् भन्ने थियो।
नराम्रो पनि होइन क्या, त्यो राम्रो हो।
तर मेरो चाहिँ के थियो भन्दाखेरि बाबा, मैले ड्याडलाई के भन्यो भने बाबा आज पो तपाईँले 30,000 दिनुहुन्छ, भोलि पो 30,000 दिनुहुन्छ, पर्सि पो 30,000 दिनुहुन्छ, तर लाइफ टाइमभरि त दिनुहुन्न नि त। होला आज तपाईँले एउटा चित्त दुखाइ के होला नि, छोराले रेस्टुरेन्टमा काम गरिरहेको छ, चित्त दुखाइ एउटा इफेक्ट होला, तर त्यहाँ बेनिफिसियल कति छ हेर्नु त। मेरो लिजर टाइम युटिलाइज भयो, मेरो मान्छेहरूसँग नेटवर्किङ बिल्डअप भयो, त्यसपछि आएर मैले के अरे फोटोग्राफी गर्दा मैले अर्निङ गरेँ, विदिन अ 5 आवरमा 30,000 पर मन्थ कमाउनु it's not a joke होइन।
यस, ओके।
अनि म आफू इन्डिपेन्डेन्ट भइरहेको छु क्या।
म यही कुरा गर्न, तिमीले टिन एजमै तिम्रो आफू केमा लाग्ने भनेर पहिला एउटा गोल निकाल्यौ, भिजन भइसक्यो, म यो गर्छु यो गर्छु भनेर होइन।
हो, गोल निकाल्ने। अँ
अब टिन एज तिमीले वेस्ट गर्नौ, त्यो टाइम तिमीले फोटोग्राफी गर्यौ र तिमीले अर्निङ गर्न थाल्यौ।
अँ अँ
त्यही भएर तिमी अहिले आज धेरै भए 25 to 30 एजमा छौ, यहाँ छौ।
फेरि त्यसको नि एउटा कारण छ, सायद म कन्ट्रोभर्सियल पनि हुन सक्छु है।
भन न।
I really thanks to my friends. म सिधै भन्छु आज क्यामेरा अगाडि नै सिधै के भन्छ भने I really thanks to my school फ्रेन्ड्सहरू, जसले गरेर त्यतिखेर मलाई एउटा डाइरेक्टली नभए पनि इन्डाइरेक्टली बुलिड गरेको हो। मलाई जहिले पनि उनीहरूभन्दा ब्याकवर्ड देखाएको हो र म ब्याकवर्डै पनि थिएँ।
यो कुरा यस,
सो त्यो कुराले यति हिट गर्यो कि मैले साथीभाइसँग मेरो कमै छ सुशान्त, साथी नै छैन,
कसम त्यही हो, जब एज बढ्दै जान्छ।
मेरो साथी नै छैन। तर जब साथी होइन कुन किन भन्दाखेरि सानोमा मलाई कस्तो भन्दाखेरि एउटा चाहे त्यो नोइङली होस् चाहे त्यो अननोइङली होस्, केही न केही हिसाबमा म बुलिड भएकै हो, बडी सेम भएकै हो होइन, र यसले केही गर्न सक्दैन भनेर सोसाइटी र ऊ साथीभाइबाट मैले सुनेकै हो। सो त्यो कुराले गर्दाखेरि मैले त्यसलाई इगोइस्टिक लिएर म आज यहाँ आइपुग्यो भन्न खोजेको होइन।
बुझेँ मैले यो कुन तरिकाले म बुझेँ मजा।
तर किन भन्दाखेरि हिजो मेरो साथीहरूसँग जाँदाखेरि जहिले पनि म साथीहरूको माझमा जाँदाखेरि म आज पनि ब्याकवर्ड फिल गर्छु क्या। अनि त्यो कुराले गर्दाखेरि मैले साथीभाइलाई टाइम दिनुभन्दा पनि मोस्ट ओभर मैले आफ्नो करियरलाई टाइम दिएँ।
यस,
जस्तै आज तिमीले भन्यो कि यो सबै कुराहरू गोल कसो सम्भव छ भन्दा किन भन्दाखेरि म लिजर टाइम, म खालि लिजर टाइम मैले युटिलाइज गरेर
ओ सबैले मलाई दाइ त तपाईँहरू जसरी कसरी काम गर्ने, तिमीलाई पनि आउँछ नि के गर्ने, मोटिभ गर्ने नि, यही कुरा हो कि आफ्नो टिन एज ब्रेक नगर के। म सबैलाई भन्छु, तिम्रो एक्जाम्पल भन्यो साथीहरूले, हो मलाई पनि भएको छ, के कन्डिसन भएको छ भन्ने धेरै छ, तर हामीले त हार्डवर्क त रोकेनौँ नि त, हामीले त आफ्नो कामलाई त अगाडि लग्यौँ नि त। त्यही कुराले अहिले योगेशले के बुझ्यो भने मैले गर्नुपर्दो रहेछ। अनि हामीले के सिकाउन खोजेको भने आफ्नो जुन टिन एज छ नि त्यो नबिगार।
फेरि यस्तो हुन्छ क्या, यसमा चाहिँ कुनै पनि हार्ड फिलिङ छैन अहिलेको पोइन्टमा होइन। त्यो मतलब यो होइन कि सबै साथी रङै हुन्छ भन्ने होइन।
होइन।
जस्तै फर इक्जाम्पल कस्तो भने साथीभाइ जस्तै एसएलसी सक्यो, अहिले एसएलसीको भाइ बहिनीहरूले एसएलसी सकाएर बसिरहेको पनि छैन। सो
एसई भन्छ यार अहिले त,
अब एसई तर एसएलसी नै भनौँ, स्कुल लिभिङ सर्टिफिकेट होइन त, स्कुल लिभिङ सर्टिफिकेट नै भयो।
हामी त एसएलसी नै हुन्छ क्या हामीलाई सर्टिफिकेट।
सो म चाहिँ उनीहरूलाई के एउटा गर्छु भन्दाखेरि साथी चाहिन्छ हेर, जस्तै म साथीमा अनलकी परेँ होइन, सो त्यो कारणले गर्दाखेरि मेरो हार्ड फिलिङ हुनसक्छ, तर सबैजना अनलकी त छैन नि त, कतिको त एकदम मिल्ने साथी पनि हुन्छ, हार्डकोर साथी पनि हुन्छ।
म पनि थियो। ओके,
सो मैले चाहिँ भन्न खोजेको कुरा के हो भन्दाखेरि कतिवटा कम्पनीहरू त साथीहरू मिलेर पनि ह्युज डेभलप गरेको छ क्या। सो सबैको एउटै जर्नी हुँदैन, मेरोमा नराम्रो भन्दैन सबैको नराम्रो हुँदैन।
यस,
सो यसबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लिजर टाइम युटिलाइजेसन कसरी भन्दाखेरि हप्ताको 7 दिन साथीभाइसँग मात्र नहिँड, हिँड साथीभाइसँग, तर फर्स्टमा आफ्नो प्रायोरिटाइज के हो त्यसलाई प्रायोरिटाइज गरेर अनि साथीभाइसँग हिँड। जस्तै तिमी +2 पढ्दैछौ, साइन्स पढ्दैछौ, तिमीलाई केही सिक्न मन छ, तिमीलाई गिटारको सोख होला, तिमीलाई ड्रमिङको सोख होला, तिमीलाई आर्टको सोख होला, कसैलाई राइडिङको होला, कसैलाई फोटोग्राफीको होला, जे कुरा तिम्रो इच्छा छ लाइफमा फर्स्टलाई त्यो चिजलाई तिमी स्किल बिल्डअप गर्न खोज र त्यो स्किल सकिसकेपछि क्लास चाहिँ साथीभाइसँग गएर बिताऊ
फोटोग्राफी नै छ त। पर्सनल टाइम, प्रोफेसनल टाइम र फ्रेन्ड टाइम एकदम छुट्याउ।
र हो सबै कुरा चाहिँ सटाउनुपर्छ। किन सधैँ अब हामीले साथी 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 भाइ भन्दै हिँड्यो भने भोलि पर्सि समय भनेको हुन्छ नि, लाइफ is like हुन्छ नि, टाइम is money भन्छ नि, टाइम नेभर कम ब्याक क्या।
यस
टाइम आज सक्यो सक्यो, it will never come back क्या। सो त्यही भएर आज तिमी के गर्दैछौ that really matter यो टुमोरो क्या।
यस, मैले बुझाइदिइहालेँ तिमीले भनेको कुरा। साथी छैन भने होइन, साथी छन्, हामी सबैजनासँग साथी छन्, तर हामी त्यो साथी मात्रै यसले गर्लास् त यसले के गर्छ भन्ने साथीहरू थिए होला, तर हामी एक ठाउँ पुग्यौँ कि मैले हामी नै भन्छु, किन भन्दा हाम्रो एउटै सिनेरियो छ क्या। साथी थिए, साथी छन् पनि, स्कुलका फ्रेन्डहरू अझै पनि बोल्छौँ, उनीहरूको अगाडि सिधै साथी छैन पनि भने होइन, तर आफ्नो टाइमलाई साथी पनि चाहियो र यो पनि डिभाइड गर्नु पऱ्यो, त्यो अनुसारले भन्न खोजेको हो कि योगेशले।
हो हो, सो त्यो कुरा पनि हो होइन। अनि त्यही हो, अब आफ्नो टाइमलाई चाहिँ हुन्छ नि, किनभने अहिले पनि भने किन पछि गएर ला भन्नु ला भनेर बस्न पनि मिलेन होइन। किन भन्दाखेरि
तिमीले आफ्नो करियरको साथीहरू पनि बनायौ, जस्तै इक्जाम्पल हामीभन्दा सिनियर एजको दाईहरू पनि हामीलाई साथी नै जस्तो हो नि त।
हो बरु मेरो हो फेरि यस्तो हो, म चाहिँ फेरि भेरी गुड एट हुन्छ नि, मेरो दाइ र भाइमा चाहिँ फेरि राम्रो छ क्या, मेरो दाइ र भाइमा चाहिँ फेरि मेरो एकदम राम्रो छ।
जस्तै इक्जाम्पल रवि दाई, अरू कहीँ नजाउँ न। यस,
तर मेरो एजको क्याटेगोरीको साथी के हो के हो होइन, I don't know है। अब कतिले मलाई फेरि मैले यो भन्नु खोजेको होइन, तर कतिले मलाई
साँच्चीकै भनेको आफ्नो एजका कोही हुँदैन कि तल कि माथिका हुन्छ कि
कतिले के भनेर हुन्छ भने अब माइट बी त जेलेसी पनि भनेर हुन्छ, कतिले के पनि भनेर आउँछ, म त्यो कुरामा लिँदिनँ होइन। आफ्नो एज क्याटेगोरीमा चाहिँ कहिले पनि त्यो हुन्छ नि काँधमा काँध मिलाएर हिँड्ने साथी चाहिँ भएन, बरु भाइ छ, भाइहरू नै छ है।
भएन भाइ छ,
दाईहरूमा तिमीले रवि दाई भन्यो, म आफै जेन्जी हो,
बरु जेनजी टिमै छ, जेनजी टिमै छ होइन। होइन अलिकति हामी, तिमी त 26 27 भनेको जेनजीको स्टार्टिङ होला,
1997को ठ्याक्कै हो, हो ठ्याक्कै।
एउटै रहेछ त।
अनि म भने जस्तै मैले भने जस्तो रवि दाईहरू भयो होइन, किन भन्दाखेरि रवि दाईहरूले चाहिँ मलाई त्यतिखेर जस्तै मेरो लाइफमा चाहिँ रवि दाईको पनि ठुलो कन्ट्रिब्युट छ। अझ Rabi दाई भन्दाखेरि अलिक कुरै तिमीले निकाल्यो होइन, मेरो लाइफमा सबैभन्दा बिगेस्ट कन्ट्रिब्युट भने कसको छ ल गेस गर, तिमीले पनि चिन्छौ त्यो मान्छे।
Yes, naughty he is the man के
त्यो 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 मात्र हुन्छ नि, एउटा यस्तो मान्छे हो होइन। आज म यहाँ छु नि because of him, सिधै भनिदिन्छु म।
नटी प्रजल।
ल त्यसले के गर्यो गरेन त्यो डजन्ट म्याटर, तर आज तिमीले मलाई बोलाएर आज यो पोडकास्टमा आएर म यसरी बोल्नुको मेन रिजन पनि काहीँ न काहीँ होइन, त्यसको सबैभन्दा बिगेस्ट रोल नै यही, त्यसैले गरेर म आज यहाँ छु
मैले किन योगेश छाने होला, छ होला नि, मलाई कति म्यासेज आउँछ नि त।
हो। किन भन्दाखेरि चाहिँ मेरो जुन लाइफको टर्निङ पोइन्टमा चाहिँ प्रज्वलले मलाई धेरै हेल्प गर्यो। म फोटोग्राफीको जर्नीमा पनि मलाई फ्ल्यास फोटोग्राफी, मैले अघि तिमीलाई भनेँ नि, मलाई फ्ल्यास फोटोग्राफी सिकाउने नै मलाई प्रज्वल हो।
नटी
त्यसले मलाई आधी घन्टामा, आधी घन्टा पनि धेरै, 15 मिनटमा क्लास त्यो हुन्छ नि, त्यसले गाइड गरिदिएको भरमा मैले आज जति पनि मैले लाइटिङहरू खिच्छु नि त्यही आधी घन्टाकैले नै गरेर।
ट्रिक त हो, ट्रिक त
एन्ड सेकेन्ड भनेको मैले रमाइलो के पार्ट थियो भन्दाखेरि म हिमाल टाइम्सको मेरो इन्टर्न सकिसकेपछि म ग्याप थियो, अनि त्यसपछि चाहिँ के अरे अटकुटर फेसन फेस्टा भन्ने चाहिँ एउटा इन्टरनेसनल पेजेन्ट थियो क्या। सो अटकुटर फेसन फेस्टाको त्यो इन्टरनेसनल पेजेन्टमा चाहिँ त्यो एज अ फोटोग्राफर थियो क्या। सो त्यो फोटोग्राफीको बेलामा चाहिँ त्यसले मैले त्यसलाई कल गरेँ, ओइ त कहाँ छस् भने। सो त्यसले म यहाँ फोटोग्राफी गरिरहेको छु भने, र तँ अल्छी लाग्यो आइज नि त भनेर भन्यो। म एज अ आएको फोटोग्राफर र साथीको रिप्रेजेन्टेटिभ, फेसनको अडिसन चलिरहेछ, हाइट पनि थियो, हाइट पनि थियो, ज्यान पनि थियो।
ए बाप।
सुरुसँग पनि मैले अडिसनको मोडलहरूको फोटो खिचिरहेको छु है। अनि एकजना मोडल थियो जो चाहिँ आउट अफ भ्यालीबाट आइरहेको थियो र उसले पर्सनली फोन गरेर के भनिरहेको थियो भन्दाखेरि, मलाई 15 मिनट्स जति कुर्नु है, म आउँदैछु भन्यो। अब 15 मिनट्स कुर्न त कुर्ने, तर के गरेर बस्ने भन्नु। अनि त्यो बिचमा चाहिँ हाम्रो कोलिन दाई चाहिँ र प्रशान्त सर, अनि होइन कोलिन दाई नै हुनुहुन्थ्यो। कोलिन दाई चाहिँ हाम्रो के अरे जजमेन्टल प्यानलमा हुनुहुन्थ्यो, अरू तिनजना हुनुहुन्थ्यो। मलाई ठ्याक्कै त्यो क्ल्यारिटी भयो। अनि त्यो कोलिन दाईहरू बसिरहेर हामी गफ गर्दाखेरि अनि प्रजोले के भने, दाई मेरो साथी पनि मोडलिङ गर्ने भनेको छ, इच्छा गरेको छ भनेर भन्यो क्या।
भन्यो।
अनि कोलिन दाईले मलाई हेर्नुभयो, अनि हाइट हेर्नुभयो, ज्यान हेर्नुभयो, अनि हाइट ज्यान ठिक छ त, वक गर नि त एकचोटि, वक गर त भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ सिरियसली वक गरेँ होइन। अनि त्यसले चाहिँ जिस्काउन मेरो साइडमा वक गरिरहेको थियो। दाइले सिधै के भन्नुभयो भने, आजको अडिसन मध्येमा सबैभन्दा बेस्ट वकै तिम्रो थियो, ल सेलेक्सन भयो भन्यो क्या।
ला मजा, अर्को मजा आयो।
अब त्यहाँनिर फोटो खिच्न गएको मान्छे ऱ्याम्प वक गरेर सेलेक्सन भयो। र अर्को रमाइलो पार्ट के हो थाहा छ, अरूको फर्म भरेर सेलेक्सन हुन्छ, मेरो सेलेक्सन भइसकेपछि फर्म भरेर क्या।
यस,
अनि त्यहाँदेखि मेरो मोडलिङको जर्नी सुरु भयो क्या, त्यो पेजेन्टबाट, लाइक हुन्छ नि रनवेबाट। सो त्यो रनवेबाट सुरु भइसकेपछि त्यसपछि सबै कनेक्टिङ विथ डट्स हुँदै गयो क्या। त्यसपछि मैले बर्गर हाउसमा जब गर्न थालेँ। बर्गर हाउसमा जब गर्दा गर्दै मैले के अरे ह्यान्डसम मङ्क भन्ने थियो त्यतिखेरको रनर अप भएँ।
ह्यान्डसम मङ्क
त्यो पेजेन्ट्रीमा गएँ। त्यतिखेर हाम्रो सनिस दाइले कोरियोग्राफर हुनुहुन्थ्यो, सनी शाक्य, सनी शाक्य हाम्रो के अरे हुनुहुन्थ्यो कोरियोग्राफर।
सनी श्रेष्ठ साके, ए हाम्रो सनिस दाई चिन्छु म।
अनि मैले चाहिँ त्यतिखेर बेस्ट वर्क, मिस्टर फोटोजेनिक र रनर अपको टाइटल, सेकेन्ड रनर अपको टाइटल होइन 2019को, 17 कि 18को, 19 18को।
2020 21 19को, ओ नाइस,
सो त्यसको अनि त्यसपछि
18को 19-20मा त हामीले सिरिजको सुरुवात गरेको थियो कि 20तिर म्यान 19तिर चाहिँ हामीले सिरिजको सुरुवात गरेको थियो कि।
त्यसमा सुरु गरेको थियो। अनि 2020मा चाहिँ म म्यान हन्ट गएको थिएँ, सुरु गरेको थियो। अनि त्यसरी अब मेरो मोडलिङको जर्नी सुरु भयो। त्यसपछि ब्रिटिस कलेजमा जोइन भएँ। ब्रिटिस कलेजमा जोइन भइसकेपछि कलेजबाट नै ब्रान्डिङ सुरु भयो मेरो। अनि ब्रान्डिङ सुरु भइसकेपछि अब बाई गड ग्रेस होइन, किनभने सिभिल मलको अगाडिको बोर्ड चाहिँ मैले ब्रिटिस कलेज जोइन हुनुभन्दा अगाडि मैले इमेजिनेसन गरेको थिएँ क्या। I wish मेरो लिटरली सिरियसली मैले त्यही भने नि त, म कहिलेकाहीँ आफूलाई के भन्छ भने म चाहिँ गड चाइल्ड भन्नु कारण त्यही हो क्या।
ओए
सिरियसली होइन, मैले कलेज जोइन गर्नुभन्दा ठ्याक्कै 2 वर्ष अगाडि मैले त्यही ठाउँमा उभिएर, त्यहीँबाट उभिएर माथि सेम थियो क्या फेसमा, म पनि ब्रिटिस कलेजमा गएर होइन एक दिन मेरो फोटो नि यसरी हुन्छ भने मैले सिरियसली नै भएको हो क्या।
क्या गुजबम्स भयो क्या मलाई एउटा कुरा भन्छु। म त जहिले बाटोमा हिँड्छु नि, हाइवे अथवा यहाँ मैले खिचेको फोटो होस् न, यहाँ मेरो कम्पनीको एड होस् न भन्ने सोच आउँथ्यो क्या पहिला।
याद हुन्छ।
टक्क सिभिलमा त्यही भएको क्या मेरो।
सो त्यो चाहिँ त्यो सिभिल मलमा त्यो भयो होइन, त्यसरी फोटो आयो मेरो। अनि त्यसपछि त्यो भनेको लागि चाहिँ मेरो लागि चाहिँ सबैभन्दा बिग थिङ नै थियो होइन। अनि सेकेन्ड भनेको चाहिँ पहिलेदेखि नै मैले ब्रिटिस कलेज चाहिँ +2 हुँदादेखि नै म पढ्छु भनेर सोचेको थिएँ। किनभने मेरो ड्याड चाहिँ कस्तो हुनुहुन्थ्यो भने जहाँ पढ्छु भन्छस्, जे पढ्छस् भन्छस्, I'm ready to pay होइन, तर पढ्नु चाहिँ पऱ्यो भन्ने थियो।
ओके,
सो एक त्यो हिसाबले चाहिँ मैले चाहिँ इन्टरनेसनल फ्रेन्चाइज भएको हुनाले पनि, सो म चाहिँ प्र्याक्टिकल स्टुडेन्ट भएको हुनाले पनि मैले ब्रिटिस कलेज नै चुज गरेँ र आजको दिनसम्म मास्टर्स पनि त्यहीँबाट सकाएँ।
तर इजी चाहिँ मलाई त्यहाँभरिमा त्यो हामीले टिम बनाएको थियो नि ब्रिटिस कलेजको, जुन मैले फोटोग्राफी गर्दा तिमी भएर मलाई 200% इजी भएको हो, तिमी भएर मलाई 200% इजी भएको थियो।
धेरै
अनि प्लस हामीसँग त 10जना टिम थियो नि, विनोद दाई एकदम हामीले त्यो मार्केटिङ टिममा मान्छे हो क्या।
विनोद दाइ चिन्छ, छुटाउनै नपर्ने मान्छे हो गफ गर्दा
ब्रिटिस कलेज भन्ने बित्तिकै
भन्ने बित्तिकै हाम्रो टिम भन्ने बित्तिकै
फ्रिडम थियो क्या। तिमी र मलाई जुन हामीलाई प्रोडक्सन हेड राखेको थियो नि, उहाँ फ्रिडम हुनुहुन्थ्यो कि।
हो फ्रिडम थियो,
अनि त्यो भएर आज हामीले ब्रिटिस कलेजको फोटो राम्रो आएको कि।
त्यो पनि हो।
हामीले जम्मा कति घन्टा गऱ्यौँ, बिहान 8 बजे गयौँ, 9 बजे 8-9 बजीदेखि गएर 2-3 बजी सकेर गएकोमा इभन अहिले भन 4 वर्षलाई फोटो छ कि।
हो। सो त्यो पनि हो। अनि तर त्यहाँबाट नि जस्तै ब्रिटिस कलेजको पनि एउटा जस्तै ठुलो नै एउटा योगदान भनौँ, किनभने फेरि एउटा पोइन्ट त्यो भयो है। अनि पहिलेदेखि नै म चाहिँ विदेश जाने चाहिँ टोटली नै मन थिएन क्या, नेपालमा बसेर विदेश जाने भनेर बसेको थिएँ म।
पहिलेदेखि नै विदेश चाहिँ जान्नै भन्ने।
किन भन्दाखेरि म पहिले के भन्छ भने पढ्न बाहिर जाने हो, इम्प्लिमेन्ट नेपालमा गर्ने हो, म त्यो सोच राख्छु है। र भयोभरको जति पनि यहाँ हाम्रो पोडकास्ट सोसोले हेर्नुहुन्छ र युथहरू हुनुहुन्छ, म उहाँहरूलाई त्यही भन्छु नि, विदेश भनेको पढ्न जाने हो तर इम्प्लिमेन्टेसन आफ्नो कन्ट्रीमा गर्ने हो है।
ओ तिमीले
किन भन्दाखेरि एट the end भनेको घर जतिसुकै नै खराब किन नहोस्, घर त घर हो नि त।
यस
बाहिर गएपछि त्यो सन्तुष्टि पाउँदैन क्या घर जतिको।
यस
जति तिमीलाई घरमा फ्रिडम पाउँछ नि, त्यति अर्काको घरमा पाउँदैन क्या।
बाहिर पाउँदैन, त्यही हो क्या सोचे त्यही होइन, त्यो पनि हो।
म अर्काको महलमा पाउँदैन क्या।
अनि तिम्रो लेभलमा अहिले आएर हेर्दाखेरि तिमी त विदेश पनि गएको,
सो त्यसको पनि एउटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि मैले अघि भनेँ नि त, के अरे म भने त फेरि एउटा कुरा जोड्छु म गड चाइल्ड भनेर।
भन्दै जाऊँ न पहिला।
सो मैले के भन्थेँ भने म ब्रिटिस कलेजमा पढेँ। अब यो कलेजमा पढिसकेपछि म इन्टर्न गर्नको लागि बाहिर जान्छु होइन, बाहिर घुम्छु, तर नेपालमा आएर काम गर्छु भने नभन्दै त्यस्तै भयो क्या। म नेपालबाट सेलेक्सन भएर जर्मन गभर्मेन्टको लागि काम गर्न गएँ क्या म जर्मनी,
ओके, नेपाल गभर्मेन्टबाट?
जर्मन गभर्मेन्टको लागि
ए यहाँ ब्रिटिसबाट कतिजना मात्रै थियो?
आइसिटी, किनभने त्यो चाहिँ गभर्मेन्टले नै इस्यु गर्ने स्कलरसिप हो।
ए नाइस।
त्यसमा चाहिँ मैले सेलेक्सन भएर
कति कति एक वर्ष बस्यौ कि 6 महिना बस्यौ?
म 3 महिना बसेँ।
3 महिना।
फेज हुन्छ, 3-3 महिनाको प्रोजेक्ट हुन्छ।
अँ।
अब 3 महिना बसेँ र जर्मन पुगेर म 7वटा देश कन्ट्री घुमेर आएँ।
ओहो नाइस। जे होस् तिमी विश्वको विभिन्न कुनामा गएको छौ अनि त्यहाँपछि अहिले जे भयो नि नेपालमै आएर जिम खोलेर बसेको छौ।
हजुर हजुर सो त्यो चाहिँ कस्तो हुन्छ भने अब बाहिर जाँदाखेरि पनि फ्रान्सको प्यारिस भनेको I never thought कि म प्यारिस पुग्छु होला भनेर, तर बाई गड ग्रेस म पुगेँ। मेरो एउटा साथी थियो जर्मनमा, जो चाहिँ गङ्गा भन्ने साथी थियो, मेरो स्कुल क्लासमेट। उसँग जहिले फोन गर्दाखेरि आयुष एक दिन म आउँछु है भन्थेँ क्या म, तर लक्किली म पुगेँ र म उसलाई पनि भेटेँ मैले होइन। एन्ड थर्ड is म स्विजरल्यान्ड पुगेँ म।
लकी चाम। अँ।
त्यसपछि आएर के अरे अस्ट्रिया पुगेँ। अनि त्यसपछि आएर म के अरे यता नेदरल्यान्ड पुगेँ होइन। त्यसपछि आएर नेदरल्यान्ड अनि त्यसपछि बेल्जियम
ओके।
पुगेर अनि यता 6-7वटा देश चाहिँ कन्ट्री चाहिँ घुम्न पाएँ त्यो बिचमा। र त्यहाँको सबैभन्दा रमाइलो पार्ट त्यसको फेरि छुट्टै नै झर्ना छ, रमाइलो छ, किनभने हाम्रो कन्ट्री हेरिकन त्यहाँको के अरे भनौँ न नेचरहरूदेखि नै सबै कुरा फरक छ क्या। र त्यो कम्पेयर गर्दाखेरि चाहिँ मैले के भने हाम्रो नेपाल त स्वर्ग हो यार।
स्वर्ग।
किन थाहा छ?
किन भन न।
त्यहाँनिर समरको बेलामा 12:30 बजीसम्म घाम लाग्छ रातिको
ओ my God, कहाँ?
जर्मनमा।
जर्मनमा?
12 बजीसम्म यो जुन बाहिर कहिले घाम छ नि त्यस्तै घाम लाग्छ। र 12 बजीदेखि 5 बजीसम्म, अनि 1 बजीदेखि अँध्यारो हुन्छ, अनि 5 बजीसम्म चाहिँ तिम्रो कस्तो भने अँध्यारो हुन्छ, फेरि 6 बजे उज्यालो भइसक्छ। अनि फेरि सेम जाडोमा चाहिँ के छ भन्दाखेरि त्यो गर्मीमा भयो, जाडोमा चाहिँ के छ भन्दाखेरि 5 घन्टा मात्र उज्यालो हुन्छ,
गर्मी। ओ my God.
अरू घन्टा अँध्यारो। र उज्यालो पनि कस्तो भन्दाखेरि त्यो जुन हाम्रो साँझवाला हुन्छ नि त्यस्तो टाइपको हुन्छ क्या,
त्यो हाम्रो 6:30बाट 7 हुने बेलामा त्यो सनसेट टाइप।
मिरमिरे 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 टाइपको हो। सो त्यस्तो एउटा कन्ट्री छ होइन जर्मन, रमाइलो छ। सो हाम्रो कन्ट्रीमा चाहिँ के भन्दा नि नेपाल आउँदाको रिजन धेरै छ क्या, because we are rich in art, we are rich in culture होइन। हामी नेचुरल रिसोर्सेसहरूमा राम्रो छौँ, हामी लाइक पनि के अरे यो प्यानोरामा भ्युजहरूदेखि लिएर माउन्टेनिङहरूदेखि धेरै कुरा छ क्या।
वेदर अब जस्तै अहिले हेर न पल्युसन भइरहेको थियो, पानी पर्दै क्या क्या इजी भइदियो क्या।
सो होइन यस्तो पनि हुन्छ यहाँनिर धेरै कुराहरू छ क्या के नेपालमा आउँदाखेरि डिफ्रेन्ट जर्नहरू छ क्या। जस्तै कसैले म माउन्टेन मात्र हेर्छु हेर, कसैले म ट्रेकिङ मात्र गर्छु गर, कोही म एडभेन्चरस मात्र गर्छु गर, कोही म कल्चर मात्र ट्राई गर्छु गर, कोही म फुड मात्र ट्राई गर्छु गर, कोही म ड्रेस मात्र ट्राई गर्छु गर, कोही म ल्याङ्ग्वेज मात्र रिसर्च गर्छु गर, जे पनि छ क्या।
गर। गर।
तर यो कुरा चाहिँ हामीलाई अलरेडी नै गड गिफ्टेड हो क्या होइन। सो तिमीले रियर देख्छौ एउटै लाइक ठाउँमा होइन 7वटा हेरिटेज साइट नेपाल मात्र छ क्या, काठमाडौँभित्र 7वटा हेरिटेज साइट एकदम नजिकै वर्ल्ड हेरिटेज साइटहरू।
यस।
भनेपछि यो कुरालाई हामीले अलिकति हामीसँग सुन छ, हामीसँग काँचो सुन मात्र छ, हामीसँग सुन छ, काँचो सुन छ, तर त्यो काँचो सुनलाई चाहिँ हामीले क्राफ्टेड गर्न अझै बाँकी छ क्या, पलिस्ड गरेर साइन गर्न बाँकी छ। र जर्मनहरू भनेको चाहिँ कस्तो भन्दाखेरि जर्मनको इतिहास के हो थाहा छ? I mean जर्मनको बेस्ट भनेको के हो भन्दाखेरि युरोपको चाहिँ त्यहाँको इतिहासहरू क्या।
हिस्ट्रीहरू। सो हिस्ट्रीमा पनि के पर्छ भन्दा वार मात्र क्या। अब म गएँ बर्लिनमा गएँ, यहाँनिर यतिजना वार परेको थियो। कुनै नर्दे आइल्यान्ड गएँ, यहाँनिर यो चाहिँ वारमा बचेको ठाउँ हो। कुनै एउटा ठाउँमा गएँ, यहाँनिर सोल्जरहरूको टुम छ। कुनै ठाउँमा गएँ, चर्चहरू लाइक हुन्छ नि वर्ल्डको, युरोपलाई त होम अफ चर्च भन्दा पनि हुन्छ, जहाँ पनि चर्चै चर्च हो।
चर्चै चर्च हुन्छ।
त्यहाँको खतरा के हो त चर्च हो। एन्ड मेरो बुझाइबाट है, फेरि त्यो सबै कुरा राइट हुन्छ भन्ने होइन, तर मेरो पर्सपेक्टिभबाट त्यहाँ धेरै कुराहरू हो, जे कुरा मैले देखेँ मैले त्यो कुरा भनिरहेको छु।
तिमीले के देख्यौ र त्यही भनिरहेछौ।
त्यहाँ भित्र भित्र धेरै पनि हुनसक्छ मैले एक्सप्लोर गर्न नसकेको होइन, तर मोस्टली भनेको चाहिँ हिस्ट्री हो र अर्को भनेको चर्च हो। र तिमी युरोप यदि घुम्न चाहन्छौ भने एउटा मात्र सिटी चाहिँ तिमीले मजाले घुम्यौ भने अलमोस्ट 80% युरोप तिमी घुम्यौ क्या। सेम क्या, सेम बिल्डिङ्सहरू, ओल्ड बिल्डिङ्सहरू, यतैहरू एडभान्स वाइल्ड छ। किनभने मैले पढेको ठाउँबाट भोल्सवागनको कम्पनी नै त्यहीँ थियो, BMW company त्यहीँ थियो होइन। मुन्चेन लाइक हुन्छ नि, म्युन्चेन के अरे स्टेडियम पुगेर आएँ होइन, जहाँ चाहिँ लाइक स्टेडियम हुन्थ्यो। एडभान्समा त हाई नै छ होइन त्यहाँनिरको
ओके, अब तिमी यत्रो त गरिहाल्यौ, अब हामी एकछिन कहाँ जाउँ भने तिम्रो जुन तिमी यो पेजेन्टमा गएको थियौ मिस्टर ग्लोबल नेपाल 24 होइन, यसमा गएको जर्नी कसरी सुरु भयो होइन, किन यहाँ अब मन त थियो नि त तिमीलाई 2024मा म चाहिँ यो हुन्छु भनेर, फर्स्टमा तिमी केमा गयौ र कसरी गयौ अनि कहाँ पुग्यौ, नेपालमा के गर्यौ अनि इन्टरनेसनल कहाँ पुग्यौ, यसको बारेमा थोरै भनिदेऊ न मलाई।
बाहिरको ग्लोबल नेपाल 2024। ए सो तिमीले जुन मिस्टर ग्लोबल नेपाल 2024को कुरा गर्यौ होइन, सो यो भनेको मेरो लागि टाइटल मात्र होइन, यो भनेको चाहिँ मेरो बिग प्रोजेक्ट प्लान र ड्रिम प्लान पनि थियो। मैले जति पनि अहिले तिमीलाई जति पनि मैले एक्सपिरियन्सहरू सेयर गरेँ at the end because for this. जस्तै पेजेन्ट्री गरिसकेपछि धेरै मान्छेको सोच के हुन्छ भने मोस्ट अफ the persons कि पहिले मैले रजनीति, जो अहिले हाम्रो पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्छ रजनीतिको पोडकास्टमा पनि भनेको थिएँ होइन। र यहाँ पनि के भनिरहेको छु भने मोडलिङ र पेजेन्ट्री भनेको ग्ल्यामरस हेर्दाखेरि गुड लुकिङ ग्ल्यामरस मात्र पनि होइन, it's about the mentally पनि हुन्छ नि, तिमी कति मेन्टल स्टेबिलिटी छौ र अनि प्लस तिम्रो मेन्टल थट्सहरूदेखि लिएर तिम्रो एजुकेसन्स लेभल कहाँ छ, त्यो कुराले पनि धेरै म्याटर गर्छ।
ओके,
Because after winning this title होइन, you are representing your nations internationally, जहाँ चाहिँ एजुकेसन्सको धेरै नै महत्त्व छ क्या। सो मैले अघि भने 2017देखि नै मेरो जर्नी सुरु भएको। मैले भने थाहा छ तिमीलाई, मैले अघि भने मैले फोटोग्राफी के अरे मैले म्युजिसियन किन बनेँ होइन, मैले गिटार किन बजाएँ, मैले ड्रम किन बजाउन थालेँ, मैले किन पियानो बजाउन थालेँ भन्दाखेरि चाहिँ ट्यालेन्ट राउन्ड हुन्छ क्या।
एकदम पियानो बजाउनु थाल्यो। ट्यालेन्ट राउन्ड हुन्छ।
सो ट्यालेन्ट राउन्डमा गिटार बजाउने धेरै नै होला, पियानो बजाउने धेरै होला, ड्रमर बजाउने, यो तिनवटालाई नै सिङ्क्रोनाइज गरेर बजाएर आफै गाउने मेरो प्लान थियो क्या।
ओ नाइस।
सो त्यो बाई कारणवश म हुन सकेन। सो सेकेन्डमा आयो के भन्दाखेरि सब everyone is doing dance. So मैले त्यो डान्समा पनि मैले के गरेँ भन्दाखेरि मेरो ट्यालेन्ट राउन्डमा कथकको थ्रुबाट मैले ताण्डव गरेँ क्या, शिव ताण्डव।
शिव ताण्डव तिमीले फोटो हालेको थियौ र भिडियो पनि हालेको थियौ।
सो शिव ताण्डव मैले गरेको थिएँ। अनि त्यसपछि आएर तिम्रो एउटा त्यो भनेको ट्यालेन्ट राउन्डको लागि भयो। जस्तै अहिले भनौँ न सबै नेपालमा गरेको कुरा हो,
तिमीले यो सबै नेपालमा गरिरहेको कुरा गरे, अब विदेशको फेरि गएको थियौ नि त्यो चाहिँ कुरा गरेछ।
होइन विदेशको कुरा पनि यसमा छ फेरि हेर, होइन त्यही कुरा नै हो, त्यही नै जोडिन्छ।
एकछिनमा जाउँ न, पहिला नेपालमा के भएको थियो त?
किन भन्दाखेरि मैले बाहिर रिप्रेजेन्ट गर्न गइसकेपछि म जर्मन जाँदाखेरिको एक्सपिरियन्सले पनि मलाई के एउटा इलिजिबल बनायो भन्दाखेरि मैले बाहिर जुनसुकै कन्ट्री गए पनि म सर्भाइभल हुन सकेँ नि त
यस, सुनिरहेको छु।
होइन। अनि अर्को कुरा भनेको मैले एजुकेसनको थ्रुबाट त्यहाँ गइसकेपछि अभियसली मैले त भोलि पर्सि त मलाई कुनै पनि मेरो अर्गनाइजरहरूले मलाई सेलेक्सन गर्दाखेरि कस्तो मान्छे चाहिँ हाम्रो बाहिर पठाउँदाखेरि ठिक हुन्छ भन्दाखेरि यदि मेरो अलरेडी नै जर्मनको एक्सपिरियन्स छ भने त उनीहरूलाई त इजी भयो नि त मलाई पठाउनलाई, किन बाहिरको लाइफस्टाइल कस्तो त्यो त मैले देखिसकेँ नि त।
यस।
र म त्यो काम गर्न गएको होइन, म त एजुकेसनलाई गएको भनेपछि मेरो ल्याङ्ग्वेजदेखि लिएर मेरो सबै कुराहरू त म्याचेबल भएर त म गएको हो नि त, एजुकेसनको थट्स भएर त गएको हो नि त। सो त्यो भएपछि अर्गनाइजरहरूलाई पनि एउटा इजी हुन्छ टु सेन्ड मी इन्टरनेसनली कि यो मान्छेले चाहिँ हाम्रो नेसनलाई लग्यो भने यसरी रिप्रेजेन्टेटिभ गर्न सक्छ भनेर। So that is also the part of journey. So त्यो भयो। फोटोग्राफी कुरा त्यही गरेँ, किनभने फोटोग्राफी पनि मैले किन भन्दाखेरि फोटोसुटमा चाहिँ तिम्रो कस्तो भने बिफोर फ्रन्टमा आउँदाखेरि जस्तै मैले अघि भने नि, म एज अ तिम्रो लागि एज अ म एउटा सब्जेक्ट छु, म आज तिम्रो गेस्ट छु, यो टेक्निकल पार्ट त मेरो विषय कुरा होइन नि त।
यस,
तर आज मैले मेरो ब्याकग्राउन्डमा के छ भन्दाखेरि कसरी हुन्छ यो पोडकास्टलाई चाहिँ कसरी पप गर्ने त। जस्तै आज म त्यो टेक्निकल ब्याकग्राउन्डबाट थाहा भएको हुनाले त यो के अरे भनौँ न यहाँ गरौँ, यो लाइटले यसरी राखौँ, यो गरौँ भन्दाखेरि आज त्यो अनुसारको आउटपुट आउँदैछ नि त।
यहाँ गरौँ न,
तर आज मलाई यो टेक्निकल पार्ट थाहा नभएको भए त तिमी पछाडि कालो पर्दा राख कि सेतो पर्दा राख कि हरियो पर्दा राख कि मलाई केही पनि थाहा हुँदैन थियो क्या।
मतलब हुँदैन। म त यो नयाँ स्टुडियो भएर इम्प्रुभ गर्दैछु नि त, त्यही।
ओके, सो त्यो त हो, सो त्यो हुन्थ्यो क्या। सो त्यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि म ब्याकग्राउन्ड पनि मलाई थाहा हुन्छ, फ्रन्ट एन्ड पनि थाहा हुन्छ, जसले गर्दाखेरि मेरो कुन प्रोफाइल फोटो गइरहेछ त,
यस,
मेरो कस्तो प्रडक्ट चाहिँ बाहिर गइरहेछ त। सो त्यो कुराको नलेज चाहिँ देखिरहेको छु।
म कस्तो देखिरहेको छु र म के भइरहेको छु।
सो किनभने बाहिर इन्टरनेसनल गइसकेपछि तिमीलाई त्यो भनिदिने हुँदैन क्या, you have to learn by yourself क्या, तिमीले कुन चाहिँ प्रोफाइल पठाउने भनेर।
yes,
सो म तिमीलाई पछि मुएथाईको पनि म फोटोहरू पठाइदिन्छु होला होइन। सो जसमा गर्दाखेरि चाहिँ मेरो फोटो चाहिँ लाइक वान अफ the बेस्टमै नै पोजिसनमा चाहिँ आएको थियो मुएथाई गर्दाखेरिको फोटोसुटहरूमा।
ओके। अब तिमीले यहाँ नेपालमा एउटा पेजेन्टमा गएपछि कतिजनाको बिचमा कम्पिटिसन भएको थियो यहाँ चाहिँ?
सो हाम्रो चाहिँ त्यतिखेर 32 जनाकै बिचमा कम्पिटिसन थियो।
32जना। त्यसबाट एकजना, तिनजना कि एकजनाको छानिनु भएको थियो?
होइन, त्यसबाट चाहिँ हाम्रो चाहिँ तिनवटा विनर हो, किन पहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट थियो, पहिले चाहिँ एकजना हुने थियो, अहिले चाहिँ तिनवटा विनर चाहिँ हाम्रो कस्तो भने मिस्टर वर्ल्ड, मिस्टर ग्लोबल र म्यान अफ the world, यो तिनवटा नै एज अ विनर डिक्लेयर हो।
अँ हजुर, अँ मिस्टर, अँ म्यान, अँ
त्यसपछिको रनर अप र सेकेन्ड रनर अप थियो
ए तिनजना नै विनर जस्तो मिस्टर नेपाल जसरी भयो।
विनर हो, किनभने मिस्टर नेपाल जस्तै नै मिस्टर नेपाल नै हो तिनैजना, तर तिनैजनाको चाहिँ आफ्नै एउटा टाइटलको आफ्नै एउटा इम्पोर्टेन्स छ।
ए
जस्तै मिस्टर मैले ल मानौँ मिस्टर वर्ल्ड अगाडि लिने बित्तिकै ऊ फर्स्ट म सेकेन्ड होइन कि मिस्टर ग्लोबल सबैको एउटै क्याटेगोरी हो, तिनैजना विनर हो र तिनैजनाले चाहिँ बाहिर रिप्रेजेन्टेटिभ गर्ने कारण हो कि त्यो चाहिँ कारण किन भन्दाखेरि सबै डिफ्रेन्ट डिफ्रेन्ट पेजेन्ट्रीहरू हो, सबै डिफ्रेन्ट पेजेन्ट्री नेपाल सानो ठाउँ छ होइन, जहाँ चाहिँ सबै डिफ्रेन्ट पेजेन्ट्रीहरू गर्दाखेरि चाहिँ भोलि त्यो सम्भव नहुनसक्छ। सो तिनटै फ्रेन्चाइजलाई चाहिँ मल्टिपल अप्सनलको लागि चाहिँ तिनटै फ्रेन्चाइजलाई चाहिँ एकै ठाउँमा एउटैमा राखिदिएर ओके हो।
एउटैमा राखेर अनि ग्लोबल गलेको, अनि त्यसबाट तिमी मिस्टर ग्लोबलमा तिमी गएको।
मिस्टर ग्लोबलमा गएको, मिस्टर ग्लोबलमा थाइल्यान्डमा भएको थियो। सो त्यही थाइल्यान्डमा गएर चाहिँ रिप्रेजेन्टेटिभ गरेको थिएँ।
के भयो फर्स्टमा एयरपोर्टबाटै सुरु गरौँ न।
ओके, सो त्योभन्दा अगाडि चाहिँ 2024मा मिस्टर नेपाल, मिस्टर ग्लोबल नेपालको मैले टाइटल जितेँ।
अँ
त्यसमा पनि एज अ मिस्टर फोटोजेनिक नै थियो म टाइटल हेरेर है, सब टाइटल चाहिँ मेरो मिस्टर फोटोजेनिक नै पाएको थिएँ।
अँ टाइटल।
सो त्यसपछि चाहिँ मिस्टर ग्लोबलको चाहिँ एकदमै रस टाइम थियो हेर आफ्टर विनिङ अ टाइटल चाहिँ, किन भन्दाखेरि सुरुमा थाहा थिएन कि अब कुन टाइटल जित्छ।
अँ ए त्यो भिडियो बनाउँदाखेरि भेट याद आयो मलाई, एउटा फोटो छ, सेल्फी छ, अहिले पनि छ मसँग।
ओ सुरुदेखि नै
हामी ठ्याक्क सिन्धुलीको बाटोमा एडेनले भिडियो खिचिरहेको थियो र तिमी र म ठ्याक्क भेट भएको थियो।
हामी ठ्याक्कै उसमा त्यहाँ गर्दाखेरि चाहिँ ठ्याक्कै भेट भएको थियो कोइन्सिडेन्टली।
तिम्रो 1 विक थियो त्यहाँदेखि प्रकाश गर्ने भनेको बल्ल आज जुरेछ।
त्यहाँबाट आज
त्यतिखेर तिमी जानलाई तयारी थियौ, भिडियो बनाइरहेको थियौ, नेपालको कलेक्सन गरिरहेको थियौ,
हजुर जब मसँग विनिङ भएको डेजबाट 21 दिन मात्र बाँकी थियो। 21 दिनमा पनि 3 दिन हाम्रो फर्स्टमा सकिने बित्तिकै भोलिपल्ट हाम्रो ऋषि सरकोमा जनता जान जान्छमा चाहिँ हाम्रो ऊ थियो, इन्टरभ्यू थियो तिनजनाकै।
इन्टरभ्यू थियो तिनजनाकै।
अनि त्यसपछि इन्टरभ्यू सकिसकेपछि हाम्रो रियलमी त्यतिखेरको हाम्रो टाइटल स्पोन्सर थियो, रियलमीको फोटोसुट थियो विथ नीति शाहसँगको हाम्रो फोटोसुट थियो।
ए
अनि त्यसपछि आएर त्यही फोटोसुटहरू थियो। अनि त्यसपछि त्यो फोटोसुट पछि चाहिँ अनि बल्ल मैले चाहिँ आफ्नो टाइम निकालेर चाहिँ मल्टिपल ब्रान्ड्सहरूसँग फोटोसुटहरू थियो, तर मैले आफ्नो टाइम निकालेर मसँग जम्मा 20 दिन मात्र बाँकी थियो। अनि 20 दिनमा चाहिँ मैले नेसनल कस्ट्युम पनि प्रोभाइड गर्नुपर्ने थियो, मैले डिजाइनर ड्रेसहरू पनि प्रोभाइड गर्नुपर्ने थियो, मैले इन्ट्रोडक्सन भिडियो पनि बनाउनु पर्ने थियो, अझ त्यतिखेर चाहिँ ब्युटी विथ पर्पज जस्तै गरेर म्यान विथ एसेन्सवाला भिडियो पनि बनाउनु पर्ने थियो।
भिडियो।
सो धेरै कुराहरू थियो जुन चाहिँ मैले 20 दिनमा भ्याउनु पर्ने थियो। सो मेरो जुन पास्ट लाइफमा मैले जति पनि सिकेँ, जति पनि स्किलहरू बटुलेँ नि, त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै नै इजी भयो। किन भन्दाखेरि पहिले नै अब मैले भनौँ न पहिलेदेखि म फेसनमा इन्भल्भ भइरहेको हुनाले फर्स्टमा मलाई डिजाइनर ड्रेसहरूदेखि सोच्नलाई, आफैले डिजाइन गर्नलाई चाहिँ मलाई प्रब्लम भएन।
नाइस,
एन्ड यो पोडकास्टबाट चाहिँ मैले त्यो मान्छेहरूलाई थ्याङ्कफुल दिनैपर्छ, स्पेसली एम्पायर कलेक्सन्स। जो आज पनि मैले जुन ड्रेस लगाइरहेको छु त्यो एम्पायर कलेक्सन के हो र एम्पायर कलेक्सन पनि सर्टिङ एन्ड सुटिङ के हो।
ओके,
सो त्यतिखेर जति पनि मेरो डिजाइनर ड्रेसहरू चाहिँ एम्पायर कलेक्सनले नै हेरिदिनु भएको।
ए नाइस,
सो त्यतिखेर उहाँहरूले चाहिँ यति सपोर्टिभ हुनुहुन्छ कि होइन। लाइक फेरि मैले कस्तो भने काठमाडौँमा धेरै सर्टिङ एन्ड सुटिङ होला होइन, मैले उहाँहरूको फेरि उहाँहरूले मलाई गरिदिनु भयो भनेर मैले तारिफ पनि गरेको होइन होइन। सबैभन्दा बिगेस्ट कुरा भनेको कस्तो भन्दाखेरि जतिसुकै राम्रो ठाउँमा जाऊ, हस्पिटालिटी राम्रो भयो भने तिमीलाई त्यहाँ बस्नु मन लाग्छ क्या।
यस।
तर यदि जतिसुकै प्रिमियम ठाउँमा गएर पनि तिमीलाई भ्याल्यु गर्दैन, कस्टमर भ्याल्यु भएन भने चाहिँ त्यो ठाउँमा जतिसुकै नै राम्रो होस् मान्छे बस्दैन क्या। सो मैले अहिलेसम्मको लिटरली आजको दिनसम्म भन्छु, आजको दिनसम्म मैले एम्पायर कलेक्सन जतिको हस्पिटालिटी र कस्टमर भ्याल्यु गरेको चाहिँ मैले देखेको छैन। मैले चाहिँ लाइक हुन्छ नि, मैले चाहिँ काहीँ पनि फिल गरेको छैन। त्यसमा चाहिँ के कुरा चाहिँ फिल गरेँ भन्दाखेरि तिमी सुट सिलाउन गयो भने तिमीलाई के गर्छौ भन्नु, just give me tell me, suit सिलाउन गयो भने तिमीले के गर्छौ? जान्छौ, कपडा छान्छौ, कसरी छान्छौ?
पहिला कपडा छान्छु, त्यहाँ
नर्मल हेरेर मात्र छान्छौ होइन, कपडा सरर हेरेर छान्छौ नि त, हेरेर छान्ने होइन।
यसो सर हेरेर छानिन्छ होइन, अनि यो ल्याइन्छ कपडा छामिन्छ, अनि त्यहाँपछि यो मन पऱ्यो अनि मेजरमेन्ट दिइन्छ, नाप दिएर अनि टक्क कहिलेकाहीँ चाहिँ के गरिन्छ नि, कपडा ल्याएर यसरी कोटमा बनाए जस्तो गरेर टक्क लाएर ए मलाई यतिको देखिन्छ है भन्ने एउटा
अनि त्यसपछि मेजरमेन्ट गर्छ। हो त्यो कुरा चाहिँ जस्तै तिमीले भनिसकेपछि भयो। तर मल्टिपलमा थियो त्यो ट्रेन्ड थिएन भने एम्पायर कलेक्सन जाने बित्तिकै कसरी फर्स्टमा चाहिँ मेरो प्रिफरेन्स के हो त्यो बुझ्नुहुन्छ, कुन इभेन्ट्सहरू हो त्यो बुझ्नुहुन्छ, त्यो अनुसारको मेरो कलर चोइस कुन हो त्यो बुझ्नुहुन्छ। र त्यो बुझिसकेपछि उहाँले सबै कलर मेरो फेससँग म्याच हुने सबै कलर निकाल्नुहुन्छ र जुन यो कलरको जुन लेपलको जुन प्लानिङ हुन्छ नि त्यो दुईपट्टि राख्नुहुन्छ। जस्तै मलाई ब्ल्याक मनपर्छ भने ब्ल्याक राख्नुहुन्छ, एक साइडमा ग्रे राख्नुहुन्छ।
ब्ल्याक राख्नुहुन्छ,
कुन चाहिँ मलाई सुट दियो त, ल मानौँ मलाई अहिले पनि ब्ल्याकले दियो, त्यसपछि फेरि त्यो त उहाँले के गर्नुहुन्छ भने अब ग्रिन राख्नुहुन्छ, ल ग्रिन मलाई अझ मन पऱ्यो, ब्ल्याक हटाइदियो।
ग्रिन।
फेरि त्यसपछि कुन राख्ने त भन्दाखेरि अब के अरे यल्लोहरू कुनै एबिसिडी कलर राख्नुहुन्छ भनेपछि त्यसरी च्यानलाइज भएर अनि त्यो अनुसार चाहिँ उहाँहरूले तिनजना, एकजना लाइक हुन्छ नि, एकजना निकाल्ने र दुईजना दुईपट्टि चाहिँ त्यो मेजरमेन्टको लागि मलाई राम्रो देखाउनको लागि तिनजना खटिन्छ क्या एकजनाको लागि, किनभने मेरो दिन स्पेसल जाओस् भनेर।
ओके।
सो त्यो हस्पिटालिटी पाएको हुनाले चाहिँ र त्यो हस्पिटालिटी त्यहाँनिर छ र सँगसँगै म त्यो सर्ट पिरियड अफ टाइममा जाँदाखेरि पनि हुन्छ भनेर उहाँले चाहिँ जति पनि डिजाइनिङ ड्रेसहरू जति जति पनि थियो त्यो चाहिँ उहाँले हेरिदिनु भएको थियो। एन्ड सेकेन्ड भनेको चाहिँ मेरो नेसनल कस्ट्युम जुन चाहिँ मेरो बुद्धको थेममा थियो, गौतम बुद्धको थेममा थियो।
बुद्धको थिममा।
सो गौतम बुद्धको थेममा चाहिँ के थियो भन्दाखेरि पहिले नेसनल कस्ट्युमले चाहिँ यो रिप्रेजेन्टेटिभ गरोस् कि जसले गर्दाखेरि चाहिँ दुइटै कन्ट्रीको बिचमा के म्युचुअल छ त, म्युचुअल रिलेसनसिप। जस्तै थाइल्यान्ड र नेपालको म्युचुअल रिलेसनसिप भनेको रिलिजियन हो।
Yes.
Most of the people follow the Buddhism है त्यहाँनिर। सो बुद्धिज्म फलो गर्नुहुन्छ, so Buddha was born in Nepal. So त्यो कुरालाई चाहिँ एउटा म्युचुअल रिलेसनसिप बनाएर, अनि अर्को भनेको त्यतिखेरको टाइममा वार चलिरहेको थियो कन्ट्री वर्ल्डमा काहीँ न काहीँ वार चलिरहेको थियो भनेपछि मिस्टर ग्लोबल प्लेटफर्म भनेको ओभरअल सबै वर्ल्डबाट मोडलहरू आउने ठाउँ भयो। सो मैले त्यो ड्रेस लगाउनुको मेन थेम भनेको चाहिँ के हो भन्दाखेरि एउटा कल्चर रिप्रेजेन्टेटिभ हो, एउटा Buddha was born in Nepal त्यो चाहिँ अलरेडी नै भयो। एन्ड सेकेन्ड थर्ड भनेको चाहिँ के भन्दाखेरि बुद्ध भनेको शान्तिको प्रतीक हो, he is the light of Asia, शान्तिको प्रतीक भने मैले त्यो प्लेटफर्ममा गएर एउटा पिसफुल इन्भाइरोमेन्टको एउटा कस्तो नै म्यासेज लिएर गएको।
Yes.
एन्ड फोर्थ भनेको चाहिँ शाक्यहरूले, शाक्य फ्यामिली भनेको चाहिँ एक्चुअली बुद्धकै, गौतम बुद्धको फ्यामिली त्यो जर्नबाटै हुन्छ।
बुद्धको
सो उहाँहरूलाई जतिको डिपेस्ट नलेज कसैलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई, हुन्छ नि अबाउट the Buddha. उहाँहरू जतिको डिपली अरूले पनि बुझ्न त बुझ्नु होला, तर उहाँहरूले अझ डिपली बुझ्नुभएको छ। सो त्यसमा पनि क्राउन पनि हुन्छ नि, त्यो जुन स्नेलहरूको छ नि, हो शाक्यहरूले नै बनाउनु भएको त्यो मुकुट लिएर लाएर गएको क्या मैले
स्नेलहरूको छ त्यहाँ। नाइस।
लगाउने ड्रेसहरूदेखि लिएर
जे होस् तिमीले नेपाल रिप्रेजेन्ट देखाउँदाखेरि एकदमै सबै डिपमा गएको छ।
डिपमा गएको थियो। सो त्यही भएर एउटा कुरा याद गर, कतिपय कुराहरूमा चाहिँ नेसनल कस्ट्युम रिप्रेजेन्ट गर्ने बेला के अरे कन्ट्रोभर्सी आइरहन्छ। कसैले भन्छ मेरो कल्चरमाथि दमन भयो भन्छ, कसैले कल्चरलाई खेलाची लियो भन्छ होइन।
हो हो हो।
सो त्यो चाहिँ म जति पनि आउने फ्युचर मोडलहरूलाई चाहिँ म के भन्छ नि, at least please do research है, किन कल्चर भनेको जोक होइन।
यस, गुड।
तिमीले राम्रो गुड पर्पजले तिमीले रिप्रेजेन्टेटिभ गरे पनि कहिलेकाहीँ एउटा मिस्टेकले ल्याक अफ रिसर्चले गरेर ब्याड इन्फ्लुएन्स हुन जान सक्छ।
जस्तै मैले बुद्ध रिप्रेजेन्ट गर्ने भन्ने बित्तिकै म फर्स्टमा कोबाट गएँ भन्दाखेरि फर्स्टमा म शाक्यको फ्यामिलीबाट गएँ।
आफू के रिप्रेजेन्ट
किन भन्दाखेरि उहाँहरूलाई जतिको डिपली नलेज कसैलाई पनि थाहा छैन र उहाँहरूलाई एक एक देखाएर मैले युनिफर्मदेखि लिएर मेरो स्यान्डलदेखि लिएर हातमा बोक्ने सबै कुरादेखि लिएर लाइक हुन्छ नि क्राउनदेखि लिएर सबै कुराहरू देखाएर आज मलाई त म कन्ट्रोभर्सीमा आएन नि त। आज यसले चाहिँ हाम्रो बुद्धको चाहिँ खेलाची बनायो, यसले जोक्स बनायो भनेर त आज कसैले पनि भनेन नि त मलाई। किन भनेन भन्दा आज सबै कुरा म सही थियो नि त।
यस।
अनि एउटा क्वेसन थाहा छ तिमीलाई एउटा कुरा?
भन न भन।
मलाई चाहिँ के अरे बुद्ध बन्ने बेलामा चाहिँ क्वेसन के गर्थ्यो, गौतम बुद्धको त दारी छैन, दारी के गर्छ त भन्यो हो क्या।
अनि के गर्यौ त?
मैले चिल्ले बनाइदियो।
ओ नाइस। त्यो बेला पुरै
म पुरै चिले थिएँ, म पुरै चिले थिएँ म होइन, फुल ट्रिम थिएँ, क्लिन सेभ थिएँ क्या म। सो किन भन्दाखेरि हो म बियर्डसँग अझ म कन्फिडेन्ट देख्छु, तर त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा के भन्दाखेरि गौतम बुद्ध जस्तो हुन्छ नि एउटा भनौँ न एउटा प्रिसियस मान्छेको एउटा नेतृत्व गरेर जाँदाखेरि क्यारी गर्दाखेरि त्यो मेरो लाइक मनबाट लाइक हुन्छ नि बाहिर फिजिकलबाट मात्र भएन कि भित्र आत्मादेखि नै त्यो कुरा क्यारी गर्नुपर्छ क्या।
जे हो त्यही
हो। सायद त्यसको लागि मैले रिप्रेजेन्ट गर्नको लागि यदि कल्चर वाइजमा if you really want to represent the Buddha but you have to bald your hair भनेको म बल्ड पनि गर्थेँ होला क्या।
नाइस।
कि गर्दै नगर्नु, गरिसकेपछि पुरै नियम पुऱ्याएर गर्नु क्या।
मैले तिमीलाई अर्को एउटा कुरा सोधिहालेँ। अब तिमी नेपालबाट उता गयौ, नेपालबाट रिप्रेजेन्ट गरेर गइरहेछौ, तिम्रो टिम थियो नि त, टिम प्लस त्यहाँ एउटा नेपाल भनेर नाम सुन्दाखेरि कस्तो हेराइ हुँदो रहेछ नेपाल भनेर उहाँ अरू कन्ट्रीको साथीहरू?
सो म चाहिँ फर्स्टमा अघि पनि हामीले जर्नी कुरा गरिरहेको थियौँ, तर त्यो जर्नीको बिचमा चाहिँ मैले बिच बिचमा चाहिँ हरेक कुराहरूलाई चाहिँ मैले डिप डिटेल नै गएँ। किन भन्दाखेरि हामीले सर भन्दाखेरि त्यसको भ्यालिड हुँदैन, तर डिप डिटेल ल्याएर गयो भने एटलिस्ट एउटा कुरामा मात्र पनि उहाँहरूले बुझ्नुभयो भने पनि पछि धेरै हेल्प हुन्छ।
त्यही भएर मैले यस।
अनि यहाँबाट त्यो सबै डिजाइनर ड्रेसहरू सबै बनिसकेपछि अनि मैले चाहिँ मेरो भिडियोको थेम चाहिँ के थियो भन्दाखेरि हिमाल पहाड तराई थियो क्या। सो त्यही भएर हिमालको सुट गर्नलाई म आमा याङ्री गएँ, पहाडको लागि मैले हेरिटेज साइट पक्रेँ र तराईको लागि चाहिँ मैले खेतमा जनकपुर गएर हलो जोतेँ क्या, हलै जोतेँ धोती लाएर
ए अनि तराईको लागि जनकपुर। ल त्यो भिडियो हाल्नुपर्छ है।
होइन, त्यो धोती लगाएरै मैले गरेँ होइन, किनभने सबैको वेशभूषा र पहिरन त देखाउनु पऱ्यो नि त होइन। अब म हलो जोत्ने बेला पनि पुरै जिन्स प्यान्ट लगाएर गएँ भने त सुहाएन नि त, धोती नै लाउनु पऱ्यो, किन त्यहाँको त्यो राष्ट्रिय कल्चर हो, त्यो ठाउँको कल्चर हो होइन।
सुहाएन नि त।
अनि धोती कुर्ताहरू भनेको, अनि हिमाल पहाडको भेगमा चाहिँ मैले आफ्नै नेवारी ड्रेस लगाएँ, यहाँ सबै गरेँ र माथि के अरे हिमालमा जाने बेला मैले दौरा सुरुवाल लगाएँ। सो त्यो सबै मेरो भिडियो बनिसकेपछि 20 दिनमा लक्किली मेरो सबै सुट भयो, फोटोसुट्सहरू भयो। जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यतिखेर नेपाल एयरलाइन्सबाट स्पोन्सरसिप थियो।
ए नाइस।
सो नेपाल एयरलाइन्सबाट स्पोन्सरसिप थियो फर थाइल्यान्डको लागि। सो थाइल्यान्ड रिप्रेजेन्ट गरेर जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा सबैभन्दा मिरेकल्स के भयो थाहा छ?
के?
जस्तै हामीलाई चाहिँ के थियो भन्दाखेरि भोलिपल्टदेखि हाम्रो सो सुरु थियो। सो हामीले भोलिपल्टदेखि नै होटलमा राख्ने, त्योभन्दा अघिल्लो दिन चाहिँ we have to manage by our self क्या होटलहरू। सो त्यो म्यानेज गर्ने बेलामा चाहिँ मलाई चाहिँ अब हाम्रो यहाँनिर अर्गनाइजरहरूलाई पनि त्यति थाहा थिएन, they are also trying their best कि उता कसरी होटल प्रोभाइड गर्ने भनेर। तर उहाँहरूले के भन्नुभएको थियो भने यदि हामीले गर्न नसकेको खण्डमा पनि तिमी आफै भए पनि त्यहाँनिर होटलहरू चाहिँ के अरे खोजेर बस्दै गर भोलिको लागि, एक दिनको लागि भनेर भन्दै हुन्थ्यो।
खोज्नु पर्छ।
अनि मेरो नयाँ ठाउँ होइन, अब थाइल्यान्डमा कहाँ जाने, त्यत्रो ब्याग लिएर छ, त्यत्रो नेसनल कस्ट्युमहरू बोकेर गएको छ। तर त्यतिखेर नेपाल एयरलाइन्सको पनि टिमले मलाई धेरै हेल्प गर्नुभएको, त्यत्रो धेरै लगेजहरू पनि कस्तो हुन्छ भने they help me to नेपाललाई रिप्रेजेन्ट गर्न गइसकेपछि उहाँहरूले सजिलो बनाइदिनु भयो होइन, रुल्स ब्रेक नगरिकन सजिलो बनाइदिनु भयो होइन।
सजिलो बनायो। ए नाइस।
अनि अर्को कुरा भनेको चाहिँ त्यत्रो सामान कहाँ लिएर जाने, अनि एकजना ट्राभल एजेन्सीको मान्छेहरू चाहिँ पछाडि रहेछ क्या, ट्राभल एन्ड टुरको क्या।
ए नाइस।
अनि मैले त स्यास लाएर हिँडेको थिएँ, अनि स्यास लाएर हिँड्दाखेरि चाहिँ मेरो स्यासमा हेरेर उहाँहरूले सर्च गर्नुभएछ क्या गुगलमा मलाई, अनि मेरो देखायो अहिलेको मिस्टर ग्लोबल नेपाल भनेर।
नाइस।
अनि उहाँहरूले मलाई फोटो देखाउनु भयो क्या यसरी, is this you right भन्यो क्या। अनि मैले यस I am भने, अनि it's really nice to meet you, we have this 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 भन्यो, ओके भने। अनि त्यतिखेरसम्म गफ भयो, ठिकै थियो।
अनि उनीहरूले चाहिँ के भने हामी पनि नेपाल थाइल्यान्डदेखि नेपालसम्म टुर गराउँछु, यताउता गराउँछु, अहिले हामी नेपाल टुर गरिरहेको, हामी चाहिँ पहिले म मल्टिपल मेरो नेपालमा साथीहरू छ के के भनिरहेको थियो। अनि मैले ठिकै छ भने। अनि अब एयरपोर्ट झर्न लागेँ, अनि यसो सोचेँ क्या, भनेपछि यिनीहरूले ट्राभल एन्ड टुर गरिसकेपछि त अभियसली यिनीहरूले त हेल्प गर्ला।
बाटो पनि आफूसँग भएको बाटो पनि निकाल्यो।
अनि मैले अनि मैले उनीहरूलाई के भने भन्दाखेरि यदि तिमीहरूले कुनै पनि होटल चाहिँ के अरे छ भने चाहिँ मलाई प्लिज रिकमेन्ड गर भने क्या मैले।
नाइस।
अनि तिनीहरूले तँलाई किन आज बस्न, किन मेरो भोलिदेखि छ प्रोग्राम, सो भोलिदेखि नै मलाई होटलमा इन्ट्री हुन्छ, सो आज एक रातको लागि चाहिँ मलाई काहीँ न काहीँ म्यानेज गर्नु पऱ्यो, सो यो ठाउँ हो जाने चाहिँ म होइन, जस्तै ब्याङ्ककको के अरे त्यतिखेर सेडान होटलमा जानुपर्ने थियो, अनि रोयल सेडान, सो त्योभन्दा नजिकै ठाउँमा चाहिँ गर, जसले गर्दा मलाई त्यहाँ जान सजिलो होस् भन्यो।
हजुर।
अनि तिनीहरूले के दिमाग लगायो थाहा छ?
के?
तिनीहरूले के दिमाग लगायो भन्दाखेरि तिनीहरूले मलाई स्पोन्सर गर्ने तयार भयो एक दिनको होटल स्पोन्सर।
ए ओके, त्यहीँ।
होटल के भन्यो भने ल त्यसो टेन्सन नलि, आजको तर्फ होटल हाम्रो साइडबाट भन्यो है।
ओके, ढुङ्गा खोज्दा देउता पाए जस्तो भयो।
अनि त्यतिर चाहिँ क्रिस्टल क्यास्टल होटल भन्ने थियो होइन। अनि म त सरप्राइज कहाँनिर गरिरहेको थिएँ नि। अनि मलाई त के थियो भन्दाखेरि अब एयरपोर्टबाट चाहिँ सेडान, रोयल सेडान चाहिँ लगभग आधी घन्टादेखि एक घन्टाको ट्राभल थियो क्या। त्यहाँबाट ट्याक्सीमा जा, कहाँ जा, के जा, मलाई के थाहा थिएन नि त। अनि अब उनीहरूले नै मलाई सबै कुरा स्पोन्सर गरिदिन्छ भनेपछि अब के हो भने गाडी पनि मलाई लिन आयो है, एयरपोर्टकै उनीहरू गाडी लिन आयो, सामान राखेँ, अनि उनीहरूको होटलमा गएँ।
एयरपोर्टमै।
अनि उनीहरूले बाटो के गर्यो थाहा छ, उनीहरूको ट्राभल एजेन्सीको गाडी बोलाएर मलाई गाडीभित्र छिर्न लगाएर फेरि एकचोटि झर भनेर भिडियो खिच्यो क्या, भनेको उनीहरूको मार्केटिङ गर्यो।
राम्रै हो नि त।
अनि त्यो पनि ठिकै हो होइन। अनि त्यसपछि क्यास्टल होटललाई पनि उनीहरूले के भन्यो भने हामीले मिस्टर नेपाल बोलाएर आइरहेछ, सो त्यो होटलमा चाहिँ एक दिन राख, त्यो गरेको चाहिँ तिमीहरूको प्रमोटिङहरू चाहिँ गरिदिन्छ भनेर मैले क्यास्टल होटलको बारेमा मैले प्रमोटिङ गरेँ भने फर्स्ट प्रोजेक्टै पाएँ मैले होइन।
त्यहीँबाट सुरुवात भइहाल्यो एउटा।
त्यहीबाट सुरुवात भयो है। अनि एकदम गुड ह्यापनिङ भइरहेको थियो क्या। अनि अब चाहिँ लिटरली ब्लेस्ड फिल भइरहेको थियो क्या, किनभने यहाँबाट हाम्रो त बानी छ नि त, अब के अरे काहीँ केही काम गर्नुभन्दा अगाडि चिना देखाउने बानी छ, अनि चिना देखाउँदाखेरि राम्रै हुन्छ भनेको थियो,
त्यहाँ सुरुवात भइसक्यो।
सुरुवातै राम्रो भइसकेको थियो। अनि चाहिँ ल योचोटि चाहिँ भनौँ न एउटा राम्रै हुन्छ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ
अब आयो।
भोलिपल्ट जानुपर्ने थियो। सो भोलिपल्ट हाम्रो welcome प्रोग्रामहरू भयो है, हरेक कन्ट्रीबाट रिप्रेजेन्टेटिभ थियो, welcome प्रोग्रामहरू भयो। अनि welcome programme भइसकेपछि चाहिँ अनि त्यहाँनिर फर्स्टदेखि नै टास्क सुरु भयो क्या। अब उनीहरूले अब स्पोन्सरहरू, अब जोसँग स्पोन्सरहरू थियो, स्पोन्सर ब्यागहरू थियो होइन, अब हाम्रो ब्यागहरू सबै कुरा स्पोन्सर त हो नि। अनि स्पोन्सर ब्यागहरू थियो, अनि त्यसपछि मगहरू थियो होइन, वाटर बोतलहरू थियो, सबैको भिडियो बनाउन थाल्नुपर्ने क्या, त्यहीबाट भिडियो बनाउन थाल्नुपर्ने।
ओके।
अनि त्यसपछि आएर त्यो सकिने बित्तिकै लन्च भयो, लन्च हुने बित्तिकै त्यसपछि आएर हाम्रो मुए थाईको फोटोसुट भयो इन्स्टेन्टली नै, माथि बेड राख्ने बित्तिकै मुए थाईको फोटोसुट भइहाल्यो।
अब आयो ठ्याक्क जाम
जर्नी अफ मिस्टर ग्लोबलको बल्ल छिर्यो होइन त।
छिर्यो, ढ्याक्क भएर एक्सिडेन्ट भयो भन्ने केस सबै सुनिन्छ। अब त फोटो खिचियो, सुट गरियो, स्पोन्सर लियो, झन् तिमीलाई लकिली तिमी लकी छु भन्दै झन् लकी हुँदै गयो। अब आयो चिना देखाउँदा नि खुसी भयो, केही राम्रो हुन्छ भनेर।
तर भर गर्नु हुँदो रहेनछ चिनामा।
अब आयो जिप लाइनिङ। जिप लाइनिङको दिन चाहिँ के भएको थियो त्यो दिनको चाहिँ सुनौँ न हामी सबलाई, इभन घर प्यारेन्ट्स, तिम्रो फ्यामिली, इभन तिम्रो फ्रेन्ड सर्कल कसैलाई थाहा छैन कि त। अब के भयो?
सो हाम्रो चाहिँ त्यो थर्ड डे थियो है। थर्ड डे चाहिँ हामीलाई थाइल्यान्ड उता के अरे ब्याङ्ककबाट चाहिँ वाइन भन्ने ठाउँमा चाहिँ हामीलाई सिफ्ट गर्दै थियो। अनि हाम्रो चाहिँ जर्नीमा चाहिँ मिलिट्री एक्टिभिटिज पनि हुन्छ, त्यतिखेर मिलिट्री एक्टिभिटिज पनि थियो। सो त्यो मिलिट्री एक्टिभिटिजमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हाम्रो हुन पनि पहिले मिस्टर नेपालको पनि यहाँ पनि मिलिट्री एक्टिभिटिज त थियो, तर त्यहाँनिर मिलिट्री एक्टिभिटिजहरू हाम्रो रनिङहरू सबै नै भयो होइन, अनि भइसकेको थियो।
सब
अनि त्यसपछि त्यो वाल क्लाइम्बिङहरूदेखि लिएर सबै सकिसकेको थियो। अनि लास्टमा सबै सबै सकिसकेपछि लास्टमा चाहिँ के थियो भन्दाखेरि जिप लाइन गर्ने नै कुरा थियो क्या। सो जिप लाइन गर्दाखेरि चाहिँ कस्तो भने मिलिट्रीको ठाउँमा जिप लाइनहरू भनेको उनीहरू भनेको खेलाउन जस्तो होइन नि त, त्यहाँ त सबै र हुन्छ एक्चुअली, त्यहाँ त त्यो र ट्रेनिङ हो नि त।
र हुन्छ।
सो र हुन्छ।
तिमीलाई त्यतिखेर फिलिङ्स के थियो र त्यहाँ के भयो भन्ने कुरा चाहियो क्या।
सो होइन, त्यतिखेरको फिलिङ्स भन्दाखेरि पनि के भने त्योभन्दा अघिल्लो दिनसम्म रमाइलो थियो, किन अघिल्लो दिन भएर बसिया हो होइन, राति जङ्गल क्याम्पिङहरू सबै गरेको होइन, क्याम्पिङहरूदेखि लिएर इभन मैले मासु बनाएको, चिकन म्याग्नेट मैले गरेँ हो सबैको लागि होइन, म्याग्नेट नै मैले गरेको थिएँ, मिक्स गरेको थिएँ। भोलिपल्ट सुरु भयो। जिपलाइन गरिसकेपछि के थियो भन्दाखेरि मलाई त्यतिखेर चाहिँ एउटा चाहिँ कस्तो थियो भने त्यो जिपलाइन डिफ्रेन्ट टाइपको थियो क्या। सो तिमी जिपलाइन गरिसकेपछि तिमी पानीमा झर्नुपर्ने थियो क्या, लाइक 200 meters, 200 meters माथि थियो, 200देखि 300 मिटर्स हाइटमा थियो।
गरेपछि
सो त्यहाँबाट तिम्रो जिपलाइन झर्दाखेरि चाहिँ बिचमा चाहिँ एउटा पोखरी थियो क्या।
ओके
स्टार्टिङबाट तिमी जिपलाइन गऱ्यौ, सरर झऱ्यौ, पछाडि तिमीलाई एउटा हुक मात्र हुन्छ, हुकको भरमा मात्र, हुकको भरमा हुन्छ नि ह्यान्डल हुन्छ है। सो हुक र ह्यान्डलको भरमा तिमी सरर झऱ्यौ, झरिसकेपछि ह्यान्डलबाट हात फुत्त छोडेर पानीमा झर्नुपर्ने थियो क्या।
ओके
अनि पानीबाट चाहिँ स्विमिङ गर्दै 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 अनि बोटसम्म पुग्नुपर्ने थियो क्या, बुझ्यो त?
बुझेँ।
अनि टास्क त्यो थियो।
टास्क त्यो थियो।
अनि सेकेन्ड कुरा चाहिँ त्यो यति धेरै हाइट थियो कि अब कस्तो हुन्छ भने एउटा फिजिक्स यसमा युज हुन्छ क्या। जस्तै तिमी जिप लाइनबाट झरिरहेको छौ होइन, तिमी जिप लाइनबाट झरिरहेको छौ, तिम्रो खुट्टा सिधा छ भने 90 डिग्रीमा छ भने तिमी माथि नै अड्किन्छौ क्या, त्यो स्पिड झर्दैन।
यस
तर जब तिमीले खुट्टाले लेग रेज गरेर जब तिमी 90 डिग्री यो के अरे 45 डिग्रीकोमा अलाइनमेन्टमा खुट्टा सिधा गर्छौ नि 90मा, त्यो भइसकेपछि तिम्रो फास्ट स्पिडमा जान्छ क्या। र मैले 90बाट भन्दा पनि मैले खुट्टा अझै रेज गरिदिएँ क्या, भनेपछि एकदम सुपर फास्ट भयो क्या म।
ओके ओए अझ
यति सुपर फास्ट भयो कि लाइक भनौँ न त्यो झन्डा उठाउँछ क्या, झन्डा उठाएपछि हात छोड्नु पर्ने, त्यो पनि नदेखेर मैले हात छोड्न नभ्याउँदा नभ्याउँदै यदि हात छोडेको म सिधै ग्राउन्डमा लड्थेँ, नभ्याउँदै नभ्याउँदै हात समात्दा समात्दा समात्दै म ठुलो पोलमा गएर सिधै क्ल्यास भइहाल्यो क्या म।
ओ my God, सिधै त्यो झर्दाखेरि
so सिधै हाई स्पिडमा सिधै गएर पोलमा गएर क्ल्यास भयो म। मान्छेहरू पनि यस्तै ठुलो साउन्ड आएको थियो भन्थ्यो क्या।
तिम्रो कहाँ लाग्यो?
अनि त्यसपछि आएर this is my second life honestly है, किन भन्दाखेरि 300 मिटर्स माथिबाट झरेर त्यसरी स्पिडमा हाई स्पिडमा गएर फलामको पोलमा, सिम्पल पोलमा, फलामको पोलमा गएर सिधै गएर क्ल्यास गरेँ।
अनेस्टली
मान्छेले त म गएँ भनेको
तिमी आफूले त तिमीले आफूले आफूलाई सोद्धा नि म
होइन, मान्छेहरूले त मलाई गयो नै भन्यो होइन। अनि त्यतिखेर चाहिँ बाई गड ग्रेस चाहिँ के भने मेरो फिमर बोन थाइले चाहिँ ल्यान्ड भयो क्या, सरर झऱ्यो, मेरो थाई फर्स्टमा ल्यान्ड भयो, ल्यान्ड भइसकेपछि म तल झरेँ क्या। जसले गर्दा किनभने हाम्रो बडीको सबैभन्दा स्ट्रङ्गेस्ट बोन भनेको फिमर बोन हो नि त। सो फिमर बोन चाहिँ मेरो भाँचियो क्या। यदि फिमर बोन नभाँचिकन यदि मेरो कम्मरभन्दा माथि मात्र भएको भए पनि म प्यारालाइज हुन्थेँ, 100% स्योर हो।
कम्मरभन्दा तल परेर तिमी
कम्मरभन्दा तल ठ्याक्क कम्मरको जोइन्टमा पनि परेन बाई गड ग्रेस, र त्योभन्दा तलको निमा पनि परेन क्या, ठ्याक्क फिमर बोनमा पऱ्यो, जसले गर्दाखेरि आज मलाई हिँड्न त्यति प्रब्लम भएको छैन।
ओके।
तर निमा मात्र परेर नि मात्र ड्यामेज भएको भए पनि मलाई धेरै गाह्रो हुन्थ्यो।
नेपाली भाषामा यो बुझ्दाखेरि के भनिन्छ फ्रीमा?
फिमर भनेको नेपालको त्यो के जस बडीको स्ट्रङ्गेस्ट बोन नै हो, त्यो फिमर नै भन्छ, फिमर भन्ने बुझ्छ।
ए ओके, ए बुझ्छ। नर्मल्ली त्यो क्र्याक भयो,
त्यो म तिमीलाई फोटो पनि पठाइदिन्छु त्यो एक्सिडेन्टको। सो त्यो हुँदाखेरि अनि त्यसपछि मलाई इमर्जेन्सी नै मिलिट्री हस्पिटलमा नै लिएर गइयो। मिलिट्री हस्पिटल लिएर गइसकेपछि मलाई लगभग डिस्क्वालिफाई नै भयो। म त्यसपछिदेखि मेरो जर्नी अब सुरु नहुने भयो, स्टार्टिङ नहुने भयो।
ब्रेक भयो।
अनि त्यसपछि एक्सरे गर्ने जेलसम्म खुट्टा सुन्निएको थियो, माइट बी क्र्याक स्र्याक के भयो होला भने, तर पछि एक्सरे हेर्दाखेरि चाहिँ ठ्याक्कै दुई फ्याँके भएको थियो।
सपना एउटा लेखेर गइएको थियो,
अनि यत्रो मिहिनेत गरेर आइयो, यत्रो गरियो, तर लास्टमा त्यो भइसकेपछि चाहिँ अनि अब सर्जरी नै गर्नुपर्छ भन्ने थियो। अनि अब नयाँ ठाउँ होइन, पैसा पनि लिमिटेड लिएर गएको थिएँ। अनि
घरमा फोन गर्यो।
अर्गनाइजरहरूसँग पनि कुरा गरेँ होइन। गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरोबाट चाहिँ एउटा, किनभने 20 दिनको मात्र टाइमिङ थियो त्यतिखेर चाहिँ मबाट पनि एउटा गल्ती प्लस सबैबाट चाहिँ एउटा ध्यान चाहिँ नपुगेको कुरा चाहिँ के थियो भन्दाखेरि मैले ट्राभल इन्सुरेन्स गर्न बिर्सेको थिएँ,
ओ my God,
त्यो कुरा चाहिँ बिर्स्यो होइन। अनि त्यो नभइसकेपछि मेरो इन्सुरेन्स क्लेम भएन। अनि उताको अर्गनाइजेसनहरूले पनि त्यस्तो गर्ने केही पनि कुरा भएन।
ओहो।
अनि नभइसकेपछि अनि त्यतिखेरको टाइममा चाहिँ मलाई धेरै नै प्रब्लम भएको थियो।
र त्यो प्रब्लममा चाहिँ मलाई सर्जरी नै गर्नुपर्ने थियो। सर्जरी गर्ने बेलामा चाहिँ लगभग भनौँ न 2 टाइप्सको सर्जरी हुन्थ्यो। एउटा चाहिँ बाहिरबाट फलाम दियो भने म 3 महिना हिँड्न सक्दिनँ होइन, टोटली नै बेड रेस्ट हो। अनि एउटा चाहिँ बोनभित्रबाट टाइटेनियम दियो भने चाहिँ म 2 दिनमा हिँड्न सक्छु भने क्या। सो मैले दोहोरो नसोचिकन मैले सिधै के भने मलाई बोनभित्रको टाइटेनियम हालिदियो भने, किनभने मलाई मैले जे
सिधै, उनी थाइल्यान्डमै
कुरा स्टार्ट गरेको मलाई त्यो पुरा गर्नेछ। म यहाँ मिस्टर नेपाल नेपाललाई रिप्रेजेन्ट गर्न आएको, एटलिस्ट केही नभए पनि म नेसनल कस्ट्युम देखाएर जान्छु, किन त्यो बुद्ध बनाउनलाई कति मिहिनेत मैले गरेको छु क्या, मेरो तपस्या छ क्या त्यसमा।
सिधा।
सो त्यो बुद्ध मैले भोलि यत्तिकै फर्काएर लिएर आएँ भने मैले त्यो सोकेस गर्ने काहीँ पनि ठाउँ पाउँदिनँ क्या।
यस
सो त्यही भएर मलाई त्यो मात्र भए पनि मलाई रिप्रेजेन्ट गर्न दिए, मलाई अरू केही पनि चाहिएन, मलाई टाइटल चाहिएन, केही पनि चाहिएन। तर एटलिस्ट सबै डिजाइनरको लागि दोस्रो अपर्च्युनिटी आउन सक्छ, अर्गनाइजरहरूको दोस्रो अपर्च्युनिटी आउन सक्छ, तर म 2024को मिस्टर नेपाल भइसकेपछि त्यो मेरो लास्ट अपर्च्युनिटी हो क्या।
यस,
किनभने 2025मा त फेरि अर्को मिस्टर नेपाल आउँछ, ऊ रिप्रेजेन्ट गर्न जान्छ नि त। 2026मा अर्को आउँछ, ऊ रिप्रेजेन्ट गर्न जान्छ नि त।
तिमीले केही नसोचिकन
सो मेरो लागि चाहिँ यो लास्ट अपर्च्युनिटी हो। सो त्यही भएर चाहिँ मेरो अपरेसन गरिदिएँ र मलाई फिनाले दिनसम्म चाहिँ मलाई उभिनसम्म मात्र भए पनि बनाइदिएँ भनेर मैले त्यो रिक्वेस्ट गरेको थिएँ क्या। सो त्यो रिक्वेस्ट गरेपछि भोलिपल्ट सर्जरी हुने भयो। भोलिपल्ट सर्जरी हुने बेलामा पनि अघि जस्तो गरेर पेमेन्ट्सको एप्लिकेसन्सहरू आएको थियो। मैले सिधै के भन्दाखेरि, हेर म यहाँबाट डिस्चार्ज भएर जानुभन्दा अगाडिसम्म त तिम्रो हातमा पेमेन्ट्स हुन्छ, पेमेन्ट्स नभइकन म जाँदिनँ, तर फर्स्टमा मेरो सर्जरी चाहिँ गरिदिएँ।
गाह्रो भइसकेको थियो आफूलाई,
गाह्रो भइसक्यो भने मलाई जति चाँडो सर्जरी भयो 2 दिनमा रिकभर हुन्छ भने जति चाँडो सर्जरी भयो त्यति चाँडो म रिकभर भएर म हिँड्न पाएँ नि त, त्यो सोचले।
हिँड्न पाएँ नि त त्यहाँ।
अनि त्यसमा चाहिँ सबैभन्दा बिगेस्ट रोल र लाइफ सेभर भएर एकजना मान्छे आएको छ, लाइक दुईजना मान्छे आएको छ, इभन तिनजना मान्छे आएको छ। को थाहा छ? 2023को Mister Nepal, Mister Global Nepal as well as the Mister Nepal Samarpan Karki, हाम्रो पाइलट हुनुहुन्छ। समर्पण दाईले फोन गर्नुभयो त्यसपछि। अनि समर्पण दाईले फोन गरिसकेपछि के अरे मेरो इन्सिडेन्ट
फर्स्टमा तिमीले कल कसलाई गर्यो, ममलाई कि ड्याडलाई?
फर्स्टमा मैले घरमा त मैले ममलाई नै कल गरेँ, मैले ड्याडलाई फोन गर्न आँट आएन, मैले ममलाई फोन गर्ने, मम्मी मेरो यस्तो भयो भन्दाखेरि
ओहो आमाको
त्यसपछि त घरमा त अर्कै नै फेस थियो अनि सबैतिर नै त्रासित नै थियो त्यो बेला कुरा। अनि त्यसपछि समर्पण दाईले पनि थाहा पाउनुभयो, समर्पण दाईले। अनि त्यतिखेर फेरि बाढी पहिरो पनि गइरहेको थियो क्या,
यस
बाढी पहिरो गइरहेको थियो। म नेपालबाट पनि कोही पनि मलाई लिन आउन सक्ने र कोही आउने कन्डिसन पनि थिएन, त्यही माथि पैसा पठाउनलाई पनि प्रोसेस पनि एकदमै झ्याउ थियो। अनि त्यो टाइममा चाहिँ समर्पण दाईले ठुलो हेल्प गरिदिनु भयो। समर्पण दाईहरूको चाहिँ प्रायः जस्तो ट्रेनिङ थाइल्यान्डमा भइरहेको हुन्छ। सो त्यतिखेर चाहिँ भूषण दाई भन्ने हुनुहुन्थ्यो, भूषण श्रेष्ठ। सो उहाँको निकनेम चाहिँ बब हो। सो उहाँ चाहिँ थाइल्यान्डमै बस्नुहुन्छ र जति पनि यहाँबाट नेपालबाट आउनुभएको जति पनि लाइक हुन्छ नि इभेन्ट्सहरूको कामहरू, इभेन्ट म्यानेजमेन्ट चाहिँ उहाँले नै हेर्नुहुन्छ।
ए ए
अनि उहाँ दाई आउनुभयो, निमेश दाईले मेरो घरको लोकेसन पत्ता लगाइदिनु भयो होइन।
अनि
त्यसपछि समर्पण दाईले मेरो फ्यामिलीसँग कुरा गर्नुभयो र मेरो फ्यामिलीलाई सान्त्वना दिनुभयो कि टेन्सन नलिनु, भाइलाई उता मैले गरिदिइसकेको छ, मेरो केही टेन्सन नलिनु होइन। समर्पण दाई had play the very great role क्या
वा
समर्पण दाईले। यो कुरा चाहिँ मैले बिर्सिनु पनि हुँदैन र बिर्सिँदा पनि बिर्सिँदैन लाइफ टाइमभरि, किन सुखमा साथ दिने हजारौँ हुन्छ क्या,
दुःखमा साथ दिने कोही हुँदैन।
दुःखमा साथ दिने हुन्छ नि। त्यो भनेर चाहिँ आज म यहाँ because of हरेक कुरा सबैजनाको माया र योगदानले पनि म यहाँसम्म आइपुगेको छु। अनि त्यो कुराले चाहिँ अनि समर्पण दाईले उता भूषण दाईले भन्नु, भूषण दाई आउनुभयो, भूषण दाईले सबै पेमेन्ट हस्पिटलको उहाँले नै बियर गर्नुभयो। सो उहाँले के भन्थ्यो, म नेपाल जाने बित्तिकै म हजुरलाई पठाइदिन्छु भनेर त्यो तत्कालीन टाइममा सबै उहाँले रिकभर गर्नुभयो, रेस्क्यु गर्नुभयो। उहाँले नै एकजना भाइ पनि राखिदिनु भयो मलाई हेरविचार गर्नलाई। अनि त्यतिखेर अपरेसन भयो। त्यो भइसकेपछि अपरेसन भइसकेपछि नत्र मैले त के थियो भने यो सिक्री भए पनि छोड्ने, 1 लाख लगभग $1000 जति थियो मसँग, त्यो भए पनि छोड्ने, लगभग 3 लाख 3.5 लाख जति थियो मसँग। यदि मोबाइल सोबाइल यताउता जे गरे पनि 3.5 लाख चाहिँ उठ्थ्यो।
त्यही
सो डक्टरलाई नै मैले फर्स्टमै कन्भिन्स के गरेको थिएँ भन्दाखेरि चाहिँ मेरो अपरेसन चाहिँ गरिदिइराख होइन, अपरेसन चाहिँ गरिदिइराख भने। अनि भोलिपल्ट अपरेसन भयो। अनि अपरेसन हुँदाखेरि चाहिँ एउटा रमाइलो पार्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ अपरेसन नर्मली मान्छेको 45 मिनट लाग्थ्यो रे होइन अपरेसन गर्न, मेरो 2.75 घन्टा लागेछ।
वाइ
सो किन भन्दाखेरि मेरो बोन यति स्ट्रङ रहेछ कि दुईचोटि ड्रिल मेसिन भाँचिएछ क्या मेरो बोनमा ड्रिल गर्दा।
ओ my गड.
सो त्यही भएर चाहिँ त्यतिखेर पनि त्यतिखेर लगभग 2.5 2.75 घन्टाको अपरेसन लामो भयो। हरेक कुरामा मेरो एउटा स्टोरी छ भनौँ न। अनि त्यतिखेर चाहिँ मलाई सबैभन्दा डर लागेको कुरा के हो थाहा छ साथी?
के?
हस्पिटलमा अब मिलिट्री हस्पिटलमा चाहिँ नर्मली एक्सरे पहिले अहिलेको एडभान्समा चाहिँ के छ भने तिम्रो जुन पार्टमा अपरेसन गर्नुपर्ने त्यो पार्टलाई चाहिँ एनेस्थेसिया दिएर नम बनाइन्छ क्या, मान्छेले होसमै राखिन्छ क्या, होसमा राखेर गरिन्छ।
होसमा, मान्छेलाई होसमा राखेर जस्तै यो पार्ट छ भने यो पार्टलाई गरेर
सो त्यहाँनिर चाहिँ अहिले पनि के सिस्टम थियो भन्दाखेरि मान्छेले बेहोसै पार्ने सिस्टम रहेछ क्या।
थाइल्यान्डमा।
म थाइल्यान्ड होइन, मिलिट्री हस्पिटलमा चाहिँ। अनि बेहोस हुँदाखेरि चाहिँ तिमी डिप स्लिपमा पनि जान सक्छौ है भनेर भनेको थियो क्या उसले मलाई। अनि डिप स्लिपमा पनि जान सक्छौ भनेपछि कतिपय मान्छे चाहिँ डिप स्लिपबाट फर्किँदैन,
थाहा छ मलाई।
अनि त्यही भएर भनेको थियो। अनि त्यो गर्दाखेरि चाहिँ अनि मैले चाहिँ होइन गरिदिएँ भनेर भने क्या मैले।
जे छ गर्छ,
जे छ मलाई गर्नु पऱ्यो, मलाई रिप्रेजेन्ट गर्नु पऱ्यो, मलाई चाँडो चाँडो केही सोचै छैन क्या मलाई।
अरू केही सोच छैन।
त्यो मेरो खुट्टा भाँच्यो भने पनि टेन्सन छैन क्या मलाई।
ओ my God, पेन पनि भइरहेको थिएन।
मलाई सिर्फ नेसनल कस्ट्युम पेन पनि त्यो हुन्छ नि, बरु काट्दाखेरि पेन हुन्छ, त्यतिखेर पेन फिल पनि फिल भएको थिएन मलाई। नेसनल कस्ट्युम मलाई रिप्रेजेन्ट गर्नु छ, that's it, त्यति मात्र थियो।
okay
अनि त्यसपछि अनि त्यो भइसकेपछि अनि लगभग भोलिपल्ट अपरेसन भयो। अपरेसन भइसकेपछि अनि आयो भन्दै थियो तँ त हिँड्न सक्छस् अब भनेर भन्यो। अनि क्रचेस गरेर अनि त्यतिखेर मेरो अर्गनाइजरहरू चाहिँ आइरहेको थियो क्या, उनीहरूले त मलाई डिस्क्वालिफाई नै गरिसक्यो। तर अर्गनाइजर मैले के बेक गरेको थिएँ भन्दाखेरि यो भनेको मैले पछि गएर रिप्रेजेन्ट गर्न पाउँदिनँ, सो मलाई चाहिँ प्लेटफर्म दियो भन्दाखेरि चाहिँ उनीहरूले मलाई नेसनल कस्ट्युमको लागि चाहिँ ल दिन्छु भनेर उनीहरूले भनेको, त हिँड्न सकिस् भने नेसनल कस्ट्युमको लागि चाहिँ हामी दिन्छु भनेर भन्यो।
okay.
त्यति भन्ने ठुलो कुरो। सो त्यही भएर चाहिँ कतिपय कुराहरू मिडियाहरू मैले यो कुरा निकालिनँ क्या, किन यो भएको भए सायद यत्तिकै अनावश्यक कन्ट्रोभर्सी मात्र हुन्थ्यो होइन। सो धेरैले सोच्ला कि यत्रो एक्सिडेन्ट भयो भने किन योगेश बोल्यो नि त, किन अर्गनाइजेसनहरूप्रति एउटा किन कुनै पनि एउटा क्राइमको रेस्पोन्स गर्ने त उनीहरूको एउटा भनौँ न गर्दाखेरि, किन भन्दाखेरि हुने कुरा भइसक्यो, अझ त्यो कुराले किन बिगार्ने त ठुलो बनाएर, यसले मलाई यो दिएन त्यो गरेन यो गरेन भने भगवान्ले मलाई पुऱ्याइदिएको छ होइन।
Yes.
म आज आफ्नो क्यापेबलमा आएको छु, आफ्नो क्यापेबलमा गर्छु जान्छु। यदि म भोलि सही छु भनेर मैले गरेको कुरा सही छ र वास्तवमा केही सही छ भने त भोलि अटोमेटिकली त्यो कुरा रिकगनाइजेसन हुन्छ नि त। तर आज आएर मैले अर्गनाइजरहरू झगडा गर्ने, अर्गनाइजरहरूलाई यो गर्ने त्यो गर्ने गऱ्यो भने त भोलि मेरो आफ्नो इमेज डाउन भयो नि त।
Yes.
So त्यही भएर कतिपय कुराहरूलाई चाहिँ के हुन्छ भने बैगुनलाई पनि गुणले मार्नुपर्छ क्या। सो केही कुरा दुई शब्द नराम्रो बोल्नुभन्दा चुप लगाएर बस्ने।
साइलेन्ट हुन सिक्नु पऱ्यो।
त्यो भइसकेपछि यदि म सही छु भने त्यसले obviously hard work pays off होइन।
यस.
सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अर्गनाइजरहरूलाई त्यस्तो केही कसैलाई हुन्छ नि उताको अर्गनाइजरहरूलाई होस् यता केही पनि भनिनँ। अनि त्यो नभइसकेपछि किन भन्दाखेरि आज म चाहिँ जहिले पनि पोजिटिभ साइड मात्रै हेर्छु, किन भन्दाखेरि उहाँहरूले आज यहाँसम्म दिनु प्लेटफर्म दिएर यहाँसम्म आउनु नै ठुलो कुरो हो होइन। अनि त्यसपछि लगभग भनौँ न त्यो एक्सिडेन्ट भइसकेपछि अनि भोलिपल्ट मैले क्रचेस समातेर हिँड्न थालेँ। अनि क्रचेस समातेर हिँड्न थालिसकेपछि मेरो ट्रेनिङ सेसन थियो। अनि ट्रेनिङ सेसनमा पनि पछिको लास्ट टाइमको प्याटर्न चाहिँ मेरो लागि मात्र भनेर उनीहरूले स्टेज पनि चेन्ज गरेको थियो क्या, किन मलाई क्रचेसमा हिँड्न गाह्रो हुन्छ भनेर।
ए हो र?
अनि मैले क्रचेसमै बुद्धको कस्ट्युम लगाएर अनि टोपी लगाएर त्यो भनौँ लाइक हुन्छ नि के अरे क्राउन लगाएर त्यसरी रिप्रेजेन्टेटिभ गरेको पनि हो। म तिमीलाई त्यो भिडियो पनि म त्यो पठाइदिन्छु।
ओके।
अनि त्यसरी चाहिँ एउटा कुरा चाहिँ त्यतिखेर के भएको थियो भन्दाखेरि चाहिँ जब म बेडमा हुँदाखेरि चाहिँ एट the conclusion यो स्टेजको चाहिँ लाइफमा चाहिँ जब एउटा नेसनल रिप्रेजेन्टेटिभ भएर जान्छ नि त्यतिखेर म योगेश हुँदो रहेनछ क्या, नेपाली भनेर हुँदो रहेछ क्या।
म नेपाल हुन्छ।
अनि जब एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने जुन एउटा रेस्पोन्सिबिलिटी बोकेर हिँड्छौ नि त्यसको अगाडि त पेन केही पनि होइन रहेनछ क्या।
ट्रुथ
सो किन त्यो मेरो सौभाग्य थियो र त्यो सौभाग्य म गुमाउन चाहदिनँ भएको हुनाले आज म लडे पनि कतिजनाले त मलाई यत्तिकै अपरेसन नगरिकन फर्किने भनेको नेपाल,
हो र?
तर मेरो जितले म त्यहीँ बसेर मेरो जितले मलाई त के भन्नु अपरेसन भयो अब त लाइफ बाँच्यो यही ठुलो कुरो हो, अब घर फर्की किन देखाउनु पऱ्यो प्रेजेन्टेसन हुँदैन। मलाई देखाउनै छ,
एनी देखाउनु।
मलाई देखाउनै छ। कतिले मलाई जिती पनि भन्यो होला, तर किनभने एटलिस्ट म त्यहाँ पुगेर गएर मैले हारेर आइनँ क्या। गोर्खालीको देश भनेर एउटा हुन्छ नि, एटलिस्ट छापेर गएको जस्तोसुकै जे भए पनि हामी झुक्दैनौँ, हामी आफ्नो काम सकाएरै आउँछौँ। नेपाललाई रिप्रेजेन्टेटिभ गरेर आएँ। त्यतिखेर त्यसको बिगेस्ट रिवार्ड भनेको मलाई सबै अडियन्सबाट स्ट्यान्डिङ ओभेसन पाएको थिएँ।
अँ त्यो हामीले फोटो भिडियो पनि देखाएको थियौँ।
स्टार्टिङ अभिएसन पाएको थिएँ। सो त्यही नै मेरो लाइफको सबैभन्दा बिग अचिभर हो। सो त्यसपछि I came back to Nepal. Nepal आइसकेपछि बेड रेस्ट भएँ।
त्यो रिकभरी हुन कति टाइम लाग्यो?
अहिले पनि भएको छैन, स्टिल लाग्छ त्यसको लगभग 3 वर्ष जति त लाग्छ।
कति लाग्छ?
मैले त लाइफ टाइमभरिको लागि नै राखेको यो टाइटेनियम, तर एउटा एज भएको हुनाले चाहिँ 5 वर्षसम्म चाहिँ अलिकति म्याच्योर, बोन म्याच्योर भयो भने चाहिँ जोडेर म्याच्योर भयो भने निकालिदिन्छु।
ओ my God.
यदि राम्रोसँग म्याच्योर भएन भने लाइफ टाइमभरि हो।
फेरि निकाल्नलाई वहीँ जानुपर्छ?
होइन, नेपालमा निकाल्न पनि मिल्छ, तर लाइफ टाइमभरि नै अब राम्रोसँग भएन भने लाइफ टाइमभरि नै बस्छ।
ए, तिमीलाई त्यसले अहिले कुनै यताउति गाह्रो?
छ अलि प्रब्लम छ, तर म कहिले पनि त्यो प्रब्लम छ भनेर चुप लागेर बस्दै बस्दिनँ। तिमीले देख्यौ त जिमशाला खोलिसकेँ।
यस, होइन, मान्छेले अरू फेस मात्रै देख्छन् के, कतिजना एक्सिडेन्ट भएर चलेको, तिम्रो बिग एक्सिडेन्ट भएर अनि आज योगेश जिम पनि गरिरहेछ, आफ्नो काम पनि गरिरहेछ, पुरा एक्टिभ छ कि।
So it's because all of your mind. किन भन्दाखेरि मैले आज पनि म बिरामी छु भनेर हो, म 3 महिना बसेँ, किनभने रेस्ट गर्नु जरुरी थियो, रेस्ट गरेँ। 3 महिनापछि उठेर मैले फोटोग्राफी गरेकै हो, फोटोग्राफी नै गरेको मैले खुट्टा भाँच्दा भाँच्दै। किन भन्दाखेरि मलाई मेरो लागि चाहिँ सबैभन्दा बिगेस्ट कुरा भनेको वर्ड हो। मैले कसैलाई मैले बोली दिइसकेको छु भने त्यो मैले बोली पुऱ्याउनै पर्छ है।
पुरा पुऱ्याउँछ त्यो स्योर छ, मलाई थाहा छ।
अनि त्यो कुरा भने चाहिँ किन भन्दाखेरि मेरो खुट्टा यस्तो भाँच्दा भाँच्दै पनि मैले एउटा प्रोजेक्ट लिएको थिएँ वेडिङको, जसले चाहिँ उहाँहरूले चाहिँ मलाई नै धेरै अगाडिदेखि नै मलाई प्रिबुक गरिराख्नु भएको थियो। सो उहाँहरूको लागि चाहिँ मैले प्रमिस के गरेको थिएँ, म आफै नै हजुरहरूको फोटोसुट गर्छु भनेर। सो मेरो लास्ट फोटोसुट नै त्यही थियो। उहाँहरूको इभेन्ट सकाइसकेपछि मैले फोटोग्राफी नै मैले छोड्न त छोडेँ होइन कि, तर मैले फोटोग्राफी चाहिँ कम लिन थालेँ त्यसपछि। अनि त्यसपछि मैले जिम सुरु गरेँ, जिम बनाउन।
जिम।
सो त्यतिखेर चाहिँ हरेक मेरो खुट्टा भाँच्दाखेरि पनि किन भन्दाखेरि सुशान्त, म एउटा कुरा के भन्छु भने लाइफमा के हुन्छ भन्दाखेरि मैले अघि पनि भने टाइम्स नेभर कम ब्याक के। किनभने मलाई एउटा प्लानिङ थियो पहिले कि 2024मा म मिस्टर नेपाल भयो भने 2025को मिस्टर नेपाल केटाहरूलाई म के अरे मेरो जिम चाहिँ एज अ पार्टनरसिप दिन्छु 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 नै थियो क्या।
ए, अहिले त्यही भएर मिस्टर नेपालको सबैलाई।
हो, सो त्यही भएर चाहिँ किन भन्दाखेरि म एउटा सिनियर मिस्टर नेपाल एउटा हुन्छ नि टाइटल होल्डर भइसकेपछि अब आउने जुनियर्सहरूको लागि के गर्दै त दाईहरूले भन्दाखेरि एउटा प्लेटफर्म पनि बनाइदियो क्या।
नाइस।
किन आउने युथहरूलाई चाहिँ एटलिस्ट अरू केही नगरे पनि जिम त गर्न पाइन्छ त मिस्टर नेपालको भएको फाइदाले भनेर त्यो वाइजले पनि त्यो एउटा प्लेटफर्म क्रिएट गरेको क्या। एन्ड सेकेन्ड कुरा भने चाहिँ के भन्दाखेरि एट the and मान्छे भनेको बाँच्ने भनेको फाइनेन्सियली स्ट्रङ भएर हो है। सो मैले अहिलेको मेरो एजमा, मेरो टाइम दौडमा, मेरो 2024को मिस्टर नेपालको दौडमा, यो एक वर्ष त मेरो दौड थियो नि त 2024 त, त्यो दौडमा पनि म चुप लगाएर घरमा सुतेर बसेँ, त्यसको केही वर्थ it हुँदैन थियो क्या।
यस, टाइम त फर्केर आउँदैन नि।
त्यही भएर मलाई त्यही भएर टाइम फर्केर आउँदैन। सो त्यही भएर मलाई पेन भए पनि म उठेँ, म मान्छेको अगाडि मेरो प्रेजेन्स देखाएँ र त्यो सँगसँगै मैले आफ्नो जिम पनि खोलेँ।
यस
र किनभने भोलि म फाइनेन्सियली स्टेबल भइसकेपछि म भोलि मजाले रेस्ट गर्न सक्छु घरमा बसेर, जिम आफ्नो हिसाबले चलिरहेको छ।
यस, अटो पाइलट भइहाल्छ।
तर भोलि पर्सि म रेस्ट लिन्छु, म रेस्ट लिएपछि जिम खोल्छु भने धेरै ढिलो भइसकेको हुन्छ क्या,
त्यही हो।
किन धेरै मान्छेहरू मलाई ओभरटेक गरिसकेको हुन्छ क्या।
जिम अहिले जिम राम्रै कति भयो खोल्न थाले?
जिम अहिले लगभग 7 मन्थ भयो ओपन भएको, 7 मन्थ भयो।
6 मन्थ भयो। सबै के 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 फेसिलिटी छ जिममा अहिले?
खास गरी जिमको नेम चाहिँ खास गरी जिमशाला हो।
जिमशाला।
सो जिमशाला पनि मैले नाम चाहिँ किन राखेको भन्दाखेरि त it's the great fusion हुन्छ नि, like combination of the Nepali र इङ्ग्लिसमा। जिम भनेको चाहिँ नर्मल मान्छेहरूले व्यायाम, अझ मान्छेहरूले व्यायाम, नेपालीमा त व्यायाम हो होइन, संस्कृत वर्ड हो त व्यायामशाला हो। तर व्यायामशाला मान्छेले व्यायाम भन्दाखेरि कतिले थाहा छैन, मान्छेले जिम भनेर थाहा छ। सो सानो चिटिक्क र प्रष्ट सुनिने खालको नाम ब्रान्डको लागि ठिक हुन्छ। सो त्यही भएर मैले जिम र शाला राखेँ।
जिमशाला।
सो शाला भनेपछि कुनै पनि प्लेस जहाँ चाहिँ मान्छेहरूले आएर आफ्नो एक्सर्साइजहरूदेखि लिएर गर्ने पाठशाला जस्तै गरेर प्लेसमेन्टलाई चाहिँ शाला भन्छ।
शाला।
पहिल्यै पाठशाला, जिमशाला, व्यायामशाला, धेरै शालाहरू छ होइन। अनि सो त्यस्तो एउटा त्यो नेम भयो। अनि यो मैले मेरो जिम चाहिँ कस्तो भन्दाखेरि मोर ओभर मैले क्वान्टिटी भन्दा पनि क्वालिटी बेसमा मैले जिमशालालाई इन्ट्रोड्युस गरेँ। सो यो जिमलाई को हेर्ने पर्सपेक्टिभ चाहिँ अलिकति अहिलेको टाइम मोडर्न अनुसारको डिफ्रेन्ट पर्सपेक्टिभमा चाहिँ मैले इन्टेरियरहरू चेन्ज गरेँ। जस्तै मोस्ट अफ the जिमको इन्फ्लुएन्स के हुन्छ भने ब्ल्याक हुन्छ ब्याकग्राउन्ड, तर मैले टोटली वाइट राखेँ, which give you the positive energy.
Yes
And second भनेको मान्छेहरूले वाइट कलर के अरे वाइट लाइट्सहरू हार्स हालिरहन्छ, मैले वार्म राखेँ, which give you the relax.
yes
And third भनेको सबैभन्दा बेस्ट पार्ट भनेको मेरो फ्रन्ट डेस्क हो, जसले चाहिँ मेरो जिमको एस्थेटिक भाइब्स दिन्छ है।
yes
अनि अहिलेको टाइममा मान्छेहरूलाई चाहिँ कस्तो भने एक्सर्साइज भन्दा पनि जो एक्सर्साइज गर्ने ठाउँ त धेरै छ, जिमहरू धेरै छ, तर मेरो जतिको भाइब्स चाहिँ I think rarely नै छ जस्तो लाग्छ क्या।
yes भ्युज, अझ भ्यूको कुरा गर्न मैले त हेर्दैदेखि होइन, हो my God, त्यो पुरै डाँडा तिमीले भन्यो नि यत्रो नेपाल भन्यो नि,
अझ भ्यू त 360 नै छ। किनभने त्यहाँ मेरो जिमशालाबाट चाहिँ लगभग मेरो बिल्डिङबाट चाहिँ चन्द्रगिरी हिल्सदेखि त्यहाँबाट राइट साइडमा किर्तिपुरको डाँडादेखि, चोबारको डाँडादेखि, स्वयम्भूको डाँडादेखि, धरारादेखि, एयरपोर्टदेखि, अझ पाइलट बाबा
सामान देखिन्छ क्या।
पाइलट बाबासम्मदेखि लिएर यता गोदावरीको सन्तानेश्वर महादेवदेखि लिएर पुरै साइड चाहिँ देखिन्छ।
अब कहाँ छ त जिमशाला?
सो त्यो चाहिँ हाम्रो एकान्त कुनामा लोकेटेड छ, नियर के अरे ट्रान्सपोर्ट अफिस, म्यानेजमेन्ट अफिसको नजिक छ।
जिम कतिको इम्पोर्टेन्ट छ?
जिम अहिलेको टाइममा धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि पहिले मान्छेहरू खासै जिम व्यायाम भनेको चाहिँ के भन्दाखेरि शारीरिक लाइक भनौँ न एउटा शारीरिक सङ्गठन भन्दा पनि एउटा शारीरिक एउटा भनौँ न एउटा हेल्दीको लागि एक्सर्साइज भनौँ न, शारीरिक एउटा हेल्दीहरूको लागि चाहिँ हो। सो पहिले पहिलेको मान्छेहरूले चाहिँ किन जिम गर्नु पर्दैन थियो भन्दाखेरि पहिले पहिले खेतमा काम हुन्थ्यो क्या, मान्छेको त्यो अनुसार खुवाइ हुन्थ्यो, त्यो अनुसार खेतमा काम हुन्थ्यो, जसले गर्दा पहिलेको मान्छेहरू धेरै लाइफ टाइम बाँच्थ्यो र धेरै मान्छेहरू चाहिँ लगभग भनौँ न लाइफ टाइमसम्म सर्भाइभल हुन्थ्यो र हेल्दी हुनुहुन्थ्यो मेन कुरा। तर अहिलेको टाइममा अनि त्यही पहिले पहिलेको मान्छेलाई चाहिँ काम गर्नको अल्छीले चाहिँ पढ्न थाल्नुभयो।
ए
किन काम गर्नु पऱ्यो, पढ्यो भने कुर्सीमा बसेर काम गर्न पाइन्छ, तर काम गऱ्यो भने फिजिकल भन्दाखेरि पनि एउटा
मैले एउटा तिमीले भनेको चाहिँ आइडिया आइहाल्यो। एउटा भिडियो नि देखाएको थिएँ, फर्स्टमा लाइफ सुरु हुन्छ अरे साइकलबाट होइन, अनि साइकलमा अब धेरै टाढा जानु पऱ्यो भनेर खुट्टा दुख्यो भनेर स्कुटरमा आइन्छ अरे, त्यहाँपछि स्कुटरमा पानी सानी भयो गाह्रो हो भनेर गाडीमा आइन्छ अरे, अनि त्यहाँपछि रोग लाग्यो भनेर कुदिन्छ।
फेरि त्यही हो, सेम। ल तिमीले त्यही प्रश्न आयो, त्यही हो। किन पहिले पहिले मान्छे काम गरेर पैसा कमाउँथे, अहिले चाहिँ आफ्नो पहिले पसिना बगाएर पैसा कमाउँथे, अहिले चाहिँ मान्छे पसिना बगाएर पैसा तिर्नको लागि पसिना बगाउनु आउँछ क्या।
यस।
सो त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिलेको टाइममा धेरै भनेको फिजिकल भन्दाखेरि मेन्टल लाइक भनौँ न मेन्टल स्ट्रेस र मेन्टल वर्कहरू धेरै हुन थाल्यो, सिटिङ पोजिसन्स वर्कहरू धेरै हुन थाल्यो, एक्सर्साइज मोमेन्टम कम हुन थाल्यो,
के
अरे एक्सर्साइज मोमेन्टमहरू कम हुन थाल्यो, जसले गर्दाखेरि मान्छेहरूलाई जब तिमी राम्रोसँग हिँड्दैनौ, जबसम्म तिमीले राम्रोसँग मोमेन्टम गर्दैनौ, किनभने एउटा नयाँ बाइक होइन, नयाँ बाइक तिमीले ब्रान्ड न्यू बाइक राखेको छौ, त्यो घरभित्र राख्यो, तिमी 3 वर्षको लागि बाहिर गयो र बाहिरबाट फर्क्यो र फर्किँदाखेरि त्यो बाइक स्टार्ट भएन भने तिमीले रिसाउन पाउँछ त, यो त मैले नयाँ छोडेर गएको बाइक हिजोसम्म चलिरहेको थियो, 3 वर्षपछि चलेर आएन। किन भन्दाखेरि त्यो मोमेन्टम नभएर त्यो खिया लाग्नेदेखि लिएर रस्टदेखि लिएर धुलोले गर्दा त्यो बिग्रिसक्यो क्या। बाइकहरूदेखि सामानहरू जति तिम्रो युज भयो त्यति तिम्रो हेल्दियर लाइफ त्यति राम्रो स्मुथ हुने हो नि त। सो हाम्रो बडी पनि त्यही हो क्या, जति हामी हिँडडुल गर्छौँ, जति हामी एक्सर्साइज गर्छौँ, जति हामी लाइक हुन्छ नि मोमेन्टमहरूको, त्यति नै हामी हेल्दी हुन्छौँ क्या। सो डक्टरले पनि भन्छ कि अहिलेको टाइममा धेरै जस्तो मान्छेको हार्ट एट्याक देखिने सम्भावना छ क्या।
यस।
सो हार्ट एट्याक किन देखिन्छ, मान्छेले भन्छ कि हार्ट हेल्दी गर्नलाई हार्टलाई प्रेसर दिनुपर्छ क्या।
ए।
सो हार्ट प्रेसर कसरी हुन्छ भने रनिङ गर, हार्टलाई प्रेसर भयो, पम्पिङ फास्ट हुन्छ, जति हार्टलाई प्रेसर भयो त्यति हार्ट हेल्दी हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि व्यायाम एकदमै जरुरी छ क्या। अनि दोस्रो कुरा भनेको पहिले पहिले कस्तो नि हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरि क्यालोरिज हुन्छ क्या।
यस।
सबैको डिफ्रेन्ट क्यालोरिज हुन्छ, हाइट वेट एज अनुसारको सबैको डिफ्रेन्ट क्यालोरिज हुन्छ। सो क्यालोरिज वाइजमा चाहिँ कस्तो नि मान्छेहरूले अहिले काउन्टिङ गर्ने सिस्टम त छैन। पहिले पहिलेको मान्छेहरूले 2 साग भात खान्थे, 3 साग खान्थे, किनभने काम गर्नु पर्थ्यो, त्यो अनुसार खुवाइ हुन्थ्यो। तर अहिले खुवाइ बेसी भयो, काम कम भयो क्या, जसले गर्दाखेरि चाहिँ त्यही खानेकुराहरू चाहिँ एउटा एनर्जीहरू चाहिँ कन्भर्ट भएर एउटा फ्याटमा बसेको हुनाले चाहिँ, र त्यो फ्याटहरूको चाहिँ तपाईँ तिमीहरू हाई प्रेजेन्स अफ ब्लडमा भएको हुनाले कसैलाई ब्लड सुगर हुने, ब्लड प्रेसर हाई होइन, कसैलाई सुगर लेभल बढ्ने, कसैको लागि भनौँ न के अरे हार्ट एट्याक हुनु भनेको के अरे तिम्रो नर्भ्सहरूमा ब्लडहरू ब्लकेज भएर हुनु हो। सो यस्तो धेरै मल्टिपल चिजहरू चाहिँ कस्तो भन्दाखेरि राम्रोसँग त्यो एनर्जीहरू युटिलाइज नभएको हुनाले त्यो एउटा फ्याटमा गएर बसेको, कन्भर्ट भएर बसेको हुनाले चाहिँ एउटा मान्छेहरूलाई चाहिँ एउटा भनौँ न अहिले हाई लेभल कोलेस्ट्रोलदेखि फ्याटहरू चाहिँ पर्सेन्टेज हाई हुनुको कारण त्यो पनि हो।
ओके, जस्तै इक्जाम्पल जिम गएपछि म घट्छु, यो छ नि त माइन्डमा क्या, जिम गएपछि मेरो जिउ बन्छ, जिम गएर मात्रै बन्ने त होइन होला नि त।
यस्तो हुन्छ, तिम्रो जिममा पनि कस्तो खालको एक्सर्साइज गर्छौ भन्ने कुरा हो। जस्तै बडी जिम भनेको चाहिँ प्लेसमेन्ट के हो भन्दाखेरि चाहिँ त्यहाँनिर बडी बिल्ड हुन्छ क्या, बडी क्राफ्ट हुन्छ, बुझ्यौ त? तिमी घट्ने होइन। जस्तै त्यहाँनिर गएर कस्तो हुन्छ भने 1 केजी मसल्सको साइज यत्रो हुन्छ भने 1 केजी फ्याटको साइज यत्रो हुन्छ क्या। भनेपछि कुन चाहिँ सानो देखियो त भनेको त मसल्स सानो देखियो, फ्याट ठुलो देखियो। भनेपछि जिम जाँदाखेरि चाहिँ के हुन्छ भने तिम्रो मसल्स वर्कआउटहरू हुन्छ क्या।
ए
त्यहाँ गएर तिमी ज्यान घटाउने होइन, ज्यान घट्छ कसैले डाइट मेन्टेनहरू गऱ्यो भने एक्सर्साइज गर्छ, तर त्यसको मेन पर्पज भनेको चाहिँ मसल्स बिल्डिङ गर्ने काम गर्छ क्या र फ्याट लुज हुने काम गर्छ, जसले गर्दा बडी टोन्ड र क्राफ्टेड र राम्रो देखिन्छ।
ओके,
र सबैजना मान्छेले जिम गएर लाइक भनौँ मसिनहरू नै गएर एक्सर्साइज गर्ने बित्तिकै भन्छ नि मान्छेले, म जिम गएँ मसिन गरेँ म ज्यान घटेन, 80% 90% कुरा सुन्छ क्या।
यस, मैले त्यही भएर सोधेको।
किन त्यो ज्यान घटाउनको लागि नै होइन नि त, त्यो त बडी बिल्डिङ गर्नको लागि हो नि त, बडीलाई बिल्ड र क्राफ्ट गर्नको लागि हो नि त, त्यसो मसल्स बिल्ड गर्ने। किनभने कुनै पनि मसिन्स तिमीले युज गरिसकेपछि त्यो मसिन्स युज हुँदाखेरि तिम्रो मसल मेकानिजम युज भइसकेपछि त्यो मसल्स एउटा हुन्छ नि, मसल मेकानिजम युज भइसकेपछि मसल सानो सानो पार्टिकल्स, टाइनी पार्टिकल्समा टियर भएर प्रोटिन इन्टेक गरेर त्यो रिकभर भइसकेपछि मसल्सको प्रेजेन्स हाई हुँदै गर्दा फ्याट लुज हुँदै जाने हो क्या, जसले गर्दा बडी टोन देखिने हो, राम्रो देखिने हो। तर हेल्दियर र तिमीलाई लाइक भनौँ न, अब मैले कसैले भन्छ अब हेल्दियर बस्नु पऱ्यो र के अरे मलाई फ्याट घट्नु पऱ्यो, यो गर्नु पऱ्यो भने सबैभन्दा बिगेस्ट कुरा भनेको खानेकुरा हो। सबैभन्दा बिगेस्ट चेन्जेस आउने भनेको तपाईँ किचनबाट हो, जिमबाट होइन, किचनबाट हो।
न्युट्रिएन्ट
तपाईँले कस्तो खानेकुरा खाइराख्नु भएको छ त्यो रियली म्याटर्स। यदि तपाईँले हेल्दी लाइफ बाँच्नु छ भने म के सजेस्ट गर्छु यो पोडकास्टबाट भन्दाखेरि तपाईँले के खाना खाइराख्नु भएको छ हेल्दी फुड खानु। हेल्दी भनेको मतलब के हो भन्दाखेरि बाहिरको जङ्क फुडहरू नखानु धेरै, मोस्टली ओइल भएको फुडहरू नखानु।
किचनको सेड्युललाई चाहिँ मेन्टेन गर्नुहोस्।
हो हो, अनि मिठो छ भन्दैमा धेरै खाने, नमिठो छ भने थोरै खाने, त्यो नगर्नुहोस्।
फर्स्टमा आफ्नो डायरीमा एउटा लेख्नु के के खाइरहनु भएको छ।
सकेसम्म जस्तै राइसका हाम्रो नेपालमा बानी के छ भन्दाखेरि 70% 75% राइस हुन्छ, 30% मात्र दाल भात दाल तरकारीहरू हुन्छ क्या।
तरकारी अनि कोही पाहुना आयो, कोही के आयो भने खाना खा।
सो म चाहिँ के हुन्छ भने तपाईँको राइसबाट जे पाउने हो राइसबाट कार्ब्स हाई हुन्छ। जे कुरा तपाईँले बेसी इन्टेक गर्नुभयो बडीमा त्यही कुरा त देखिन्छ नि त। म्याक्सिमम् नेपालीहरूको बडीमा प्रोटिन कम देखिन्छ।
आफ्नो बडीमा के गइरहेछ त्यो सेड्युल बनाउनु पऱ्यो फर्स्ट अफ अल।
हो, प्रोटिन कम देखिन हुन्छ। किन भन्दाखेरि मासु महिनामा एकचोटि खाइन्छ, हप्तामा दुईचोटि एकचोटि खाइन्छ, जसले गर्दा मासुबाट के पाउँछ, प्रोटिन पाउँछ, जुन चाहिँ कम पाएर आउँछ। भनेपछि सबै कुरा ब्यालेन्सले गर्नु क्या। सो ब्यालेन्स खानेकुरालाई नै खानुलाई नै ब्यालेन्स डाइट भन्छ क्या।
नाइस।
सबै कुरा ब्यालेन्स गर्नु। सो ब्यालेन्सले खानु र बिहान सकेसम्म चाहिँ वक गर्नु, मर्निङ वक हुन्छ कि के हुन्छ वक गर्नु।
मैले अब अर्को एउटा कुरा सोधिहालेँ, जिम कुन टाइम बेस्ट हो? बिहान, इभिनिङ, डे, मर्निङ?
होइन, तपाईँले जतिखेर फ्री हुनुहुन्छ त्यतिखेर गर्नु नै बेस्ट हो। यो त्यो टाइम भन्ने म भन्दिनँ।
भन्दैन, जुन बिहानको टाइम अलि फ्रेस
अहिलेको टाइममा आएर खाटबाट उठेर वक गर्नु नै बेस्ट हो क्या, त्यही नै ठुलो कुरो हो।
कार्डियो गर्ने अथवा
कार्डियो गर्ने तिमी जतिखेर गर, 12 बजी गर, 1 बजी गर, 2 बजी गर, राति 5 बजी गर,
योगेशले मलाई भनिरहेको छ है त्यो कुरा चाहिँ याद म हल्का हो सही हो।
जतिखेर गर, जतिखेर। किन मान्छे अहिलेको आफ्नो यो के अरे भनौँ न लाइफमा एउटा करियर र लाइफमा गर्दा मान्छेले आफ्नो के अरे हेल्थ लाइफ नै मान्छेले बिर्सिसकेको छ क्या। मान्छेलाई यतिसम्म बानी भइसक्यो कि हस्पिटल गएर डक्टरले रिकमेन्ड नगर्ने जेलसम्म के अरे जिमै नआउने भइसक्यो क्या मान्छेहरू।
अर्को कुरा ट्रेनर इम्पोर्टेन्ट छ कि छैन?
धेरै छ, धेरै नै छ। मान्छेले त्यो धेरै मान्छेले बुझ्दैन, ट्रेनर किन चाहिएर युट्युब छँदैछ भन्छ होइन, धेरै छ। जस्तै म तिमीलाई एउटा सिम्पल भन्छु, म धेरै लङ पनि लाँदिनँ, म सिम्पल एउटा भन्छु।
ओके भन न।
धेरै मान्छेले जिम गर्दाखेरि सुने होला कि मेरो बडी डिसब्यालेन्स भयो भनेर।
कुन हात यस्तो, कुनै यस्तो, कुनै मसल्स अप डाउन भइरहेछ, यहाँ देखाउँदा ठुलो छ, यहाँ देखाउँदा सानो छ भन्ने टाइपले।
सो त्यो चाहिँ किन भन्दाखेरि त्यो भनेको त देखाउन त युट्युबले त राइट पर्फेक्ट देखाएको, एक्सर्साइज पनि पर्फेक्टै गरेको, सबै कुरा पर्फेक्ट गरिरहेछ। युट्युब रङ होइन, युट्युबले पनि पर्फेक्ट देखाइरहेछ, तर लिने मान्छेले चाहिँ कसरी लिइरहेछ म्याटर हुन्छ। सबै कुरा त पर्फेक्टली उसले युट्युबलाई A to Z copy गर्यो, ठिक छ। कहाँनिर गएर मिनिमम लाइक अहिले पनि जति पनि लाइक भनौँ न एक्सर्साइज गर्नेहरूले पनि सायद याद गर्नुभएको छैन होला, धेरै जस्तो चुक्ने भने कहाँ भन्दाखेरि ह्यान्ड पोजिसनमा।
जस्तै मेरो हातले जस्तै ल मानौँ यो दुइटा गर्दाखेरि यो त इक्वल भयो नि त।
Just up down.
अब यो बाउन्ड्री यो बिचको लाइनलाई अलाइनमेन्ट राखौँ, मेरो हातको एउटा चाहिँ मैले यहाँ समातेको छु, एउटा यहाँ समातेको छु भनेपछि अब मैले एक्सर्साइज गर्दाखेरि यो राइट ह्यान्ड चाहिँ वाइड लाग्ने भयो, अब यो लेफ्ट ह्यान्ड चाहिँ क्लोज लाग्ने भयो क्या।
ए
भनेपछि त्यो गर्दाखेरि मेरो राइट ह्यान्ड चाहिँ ठुलो देख्ने भयो, लेफ्ट ह्यान्ड सानो देख्ने भयो क्या। सो यसको लागि चाहिँ प्रपर पोजिसन के हो भने यो बिचको सेन्टर अलाइनमेन्ट हो भने सेन्टरबाट इक्वली नै समात्नुपर्छ
यो कुरा चाहिँ ट्रेनरबाट सिकाउन सकिन्छ।
हो। सो यो कुरा भयो। सानोदेखि स्मल एन्ड स्मल इन्चेसले पनि तपाईँको बडी धेरै फरक पर्न सक्छ। त्यो भनेको अगाडि बसेर ट्रेनरले मात्र अब्जर्भेसन गरेर सिकाउन सक्छ,
एक बुझेँ मैले।
बुझ्यो त? जस्तै कतिले एक्सर्साइज गर्ने बेला यसरी गर्छ है, यसरी पनि, यसरी उठ्दाखेरि पनि मेरो बाइसेप्समा पर्छ, तर करेक्ट पोजिसन यसरी हो क्या। किन यसरी गर्ने बित्तिकै मेरो यहाँ प्रेसर आयो क्या, अब मेरो यो दुख्न थाल्यो क्या, यहाँ दुख्न थाल्छ क्या।
ओके।
यसरी गर्दाखेरि मेरो बाइसेप्समा त लागिरहेछ नि त, तर कहाँ दुख्छ, मेरो यहाँ इन्जोर हुन्छ।
तर
त्यसको लागि यसरी गर्नु पऱ्यो सिधा।
सबै कुरा थाहा हुनु पऱ्यो।
भनेपछि इच एन्ड एभ्री यो कुरा भनेको युट्युबमा सिकाइँदैन क्या, युट्युबमा पनि गरेको यसरी नै हुन्छ, तर मान्छेले राम्रोसँग कपी गर्दैन क्या। सो त्यही भएर ट्रेनर एकदमै जरुरी छ। जे पनि म के भन्छु नि, होला कहिलेकाहीँ ट्रेनर अभाइलेबल नभए पनि म सबैलाई के गर्छु भने ट्रेनरलाई तपाईँले वास्ता नगरे पनि, ट्रेनरले तपाईँलाई अभाइलेबल नभए पनि, ट्रेनरलाई पनि बरु झुक्नु, यदि तपाईँ साँच्चीकै बडी चेन्ज गर्नुहुन्छ भने ट्रेनरकै अन्डरमा काम गर्नु। इभन म आफै ट्रेनर, मलाई पनि ट्रेनर चाहिन्छ, किन मैले आफ्नो बडीलाई आफ्नो बडी अब्जर्भ गर्न सक्दिनँ।
आफ्नो त देख्दैन नि त।
There is the someone जसले चाहिँ मेरो बडी अब्जर्भेसन गरोस्। मैले पनि गरेको एक्सर्साइज कतिपय कुरा रङ हुन्छ, त्यो रङ सच्याउनलाई मलाई ट्रेनर चाहिन्छ।
अब हाम्रो मेन कुरा किचन, अर्को भनेको एउटा राम्रो जिम गर्ने बडी पोजिसन, कुनै बडी नै बनाउनु छैन हामीलाई पनि इम्पोर्टेन्ट चाहिँ छ।
Body positions, body position trainer. त अब तिमी रनिङ गर्छौ भने पनि रनिङमा पनि के हुन्छ भन्दाखेरि ब्रिदिङ कसरी लिन्छौ त? अब तिमी घरमा रनिङ गरिरहेछौ, रनिङ गरिरहेको छौ, नाकको ठाउँमा मुखले सास लियौ, त्यो गर्दा के हुन्छ, तिम्रो कोखामा दुख्छ क्या,
त्यही भएर प्रब्लमहरू।
ब्रिदिङ प्याटर्न रङ हुन्छ क्या, रिदम्स रङ हुन्छ। जहिले पनि रनिङ बेलामा नोजले इनहेल गर्ने एन्ड नोजले सकेसम्म एक्जेल गर्ने, एकदम गाह्रो भयो मात्र मुखले लिने, तर जहिले पनि इनहेल गर्ने बेला नोजले सास लिनुपर्छ क्या, नाकले सास लिने, त्यसैको लागि बनायो भने त नाक र मुख,
ए नाकले सास लिने, नाकले नाइस।
मुखले नै सास लिएर मुखले फाल्ने, नाकको के काम त? सो नाकले सास लिने, कसैलाई स्ट्यामिना, कसैलाई आस्थमाहरूकोदेखि केही प्रब्लम छ भने जहिले पनि ब्रिदिङ एक्सर्साइज यस्तै हुन्छ, नाकले लामो सास लिने, होल्ड गर्ने 5 seconds, 1 2 3 4 5, exhale गर्ने। यसले तिम्रो स्ट्यामिनाहरूदेखि लिएर यसले तिम्रो ब्रिदिङ क्यापेसिटी धेरै राम्रो गर्छ, नोजेलहरू पनि ब्लकेजहरू पनि ओपन अप गर्छ।
ओके ओके। अब अर्को एउटा पोइन्ट, म त एकदम बिजी छु, मान्छेको कुरा है, म पनि हो क्या, मान्छेको कुरै नगरेर म आफै, म त एकदम बिजी छु, म जिम जान पनि भ्याउँदिनँ, मेरो कहिले के पर्छ, काहीँ नजाउँ फोटोग्राफरमै जाउँ, तिमीलाई थाहा छ नि, न फुड टाइममा हुन्छ न काहीँ जाने टाइममा हुन्छ, सबै कुरा प्रब्लम आउँछ, तर जिम जान भ्याउँदिनँ भन्छन्।
अँ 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 ल
उनीहरूलाई चाहिँ जिम जान सेड्युल ग्याप लिई लिई जाने कि रेगुलर जाने कि?
यस्तो हुन्छ, तिमीलाई मैले भने मान्छेले जिम भन्छ होइन, जिम किन जाने भन्दाखेरि एउटा एक्सर्साइजको बडी मुभमेन्ट र एक्सर्साइजको लागि जाने हो नि त। तिमी अलरेडी फोटोग्राफर भनिरहेको छौ, तिम्रो त बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हिँडै हिँडै गर्छौ त, तिम्रो एक्सर्साइज त्यहीँ भयो। अब एक्सर्साइज गर्दाखेरि पनि मेरो पेट चाहिँ किन लागिरहेछ त भन्दाखेरि के हुन्छ नि, खानेकुरा जस्तै हो मान्छेले त्यही कुरा, सबैभन्दा बिगेस्ट कुरा भनेको तिमी हार्डवर्क होइन स्मार्ट वर्क गर क्या। जस्तै के भन्दाखेरि तिमी फोटोग्राफीको बेलामा वेडिङमा जान्छौ भने बिहानदेखि बेलुकासम्म तिम्रो मोमेन्टम त एक्सर्साइज त त्यहाँ पुगिरहेछ भने अब खानेकुरामा के गर्ने भने त्यहाँनिर खाना पनि हुन्छ, दाल पनि हुन्छ, तरकारी पनि हुन्छ, पनिर पनि हुन्छ, मासु पनि हुन्छ, फ्राइड मासु पनि हुन्छ, सबै कुरा ग्रेभी पनि हुन्छ र त्यहाँनिर सलादहरू पनि हुन्छ। सो तिमीले सिम्पली के गर्ने भन्दाखेरि खाना थोरै लिने, 75% अमाउन्टको, 75 होइन 65देखि 55%को पोर्सनमा के अरे गाजर र मुलाहरू चाहिँ व्यापक खाऊ,
बक्सी हराउने गरी
होइन भोक हराउने गरेर मात्र होइन मैले भन्छु, के गाजर र त्यो के अरे मुलाहरू अनि काँक्रोहरू त्यहाँनिर सलाद्सहरू धेरै खाऊ अनि चिकनहरू बेसी खाऊ र खाना चाहिँ थोरै खाऊ। सो त्यसले के गर्छ भन्दाखेरि कार्ब्स त अलरेडी तिम्रो बडीमा धेरै छ, चिकनबाट मासुबाट तिमीले प्रोटिन पाउँछौ, प्रोटिनको मात्रा बढ्छ र धेरै सलाद खायो भने तिम्रो डाइजेस्टिभ सिस्टम राम्रो हुन्छ।
जस्तै तिमी धेरै बेरसम्म उभिरहँदा तिमीलाई ग्यास्ट्राइटिक हुने चान्सेस हाई हुन्छ।
यस, म त्यही कुरा गर्न खोजिरहेको
ग्यास्ट्राइटिक हाइने चान्सेस हाई हुन्छ। अझ ग्यास्ट्राइटिक भइरहेको बेलामा पनि तिमी उभिएर तिमी के खान्छौ? कोक खान्छौ, फ्यान्टा खान्छौ, स्प्राइट खान्छौ, जसले गर्दाखेरि झन् गाह्रो बनाउँछ।
थिएँ।
सकेसम्म इभेन्ट जाने बेलामा कोल्ड ड्रिङ्क्सलाई नखाऊ, नखाऊ, सकेसम्म जति हुन्छ पानी खाऊ, पानी चाहिँ मजाले खाऊ।
ब्यान्डै गर्ने।
त्यसपछि आएर खाने बेलामा, खाना खाने बेलामा हाई लेभल अफ के अरे सलाद्स, चिकन अनि बल्ल राइस या नत्र भए रोटी, त्यो खायो भने लाइक अब हुन्छ नि, आज मैले भने अब कुनै इभेन्टमा जाँदाखेरि त्यो ट्राई गर, त्यसपछि गएर तिम्रो डाइजेस्ट सिस्टम पनि राम्रो हुन्छ, तिम्रो बडी पनि टोन। किन म पनि फोटोग्राफी गरेको, मैले फोटोग्राफी गर्दा गर्दै पनि मैले ज्यान बनाएको हो नि त।
यस, हो हो नै।
सो कसरी बन्यो भन्दाखेरि त्यही हो, किनभने मैले घरमा खाने डाइट के हो त, त्यही मासु हो, त्यही थोरै खाना हो र त्यही सलाद हो। यो त्यही तिनवटा चिज मैले बिहेमै पाइरहेको छु भने म बिहेमा त्यही खान्छु। सो त्यही भएको हुनाले चाहिँ तिमीले फुडमा अलिकति कन्ट्रोल गऱ्यौ र अलिकति ट्रिकी वाइजमा गयो भने चाहिँ मान्छेले जो जो अहिले तिमीले भने जस्तो तिमी मात्र होइन कि जो अरू फिल्डहरू मान्छेलाई चाहिँ जसले एक्सर्साइज गर्न भ्याउनुहुन्न, जसले केही गर्नु हुँदैन, एटलिस्ट घरमा जम्पिङ भयो भने काम
At least
jumping भए पनि गर्नुहोस् घरमा है, नर्मल जम्पिङ भने अलिकति पसिना आओस्, जम्पिङ भए पनि गर्नु। एन्ड सेकेन्ड भनेको खानेकुरामा बिगेस्ट कन्ट्रोल गर्नु। अरू कुरा कन्ट्रोल गर्न नसक्ने खानेकुरा त कन्ट्रोल गर्न सक्नुहुन्छ नि त। मैले के खाइरहेको छु थाहा हुन्छ नि त। भोलि रेस्टुरेन्ट गएर तपाईँसँग अप्सन बर्गरको पनि अप्सन हुन्छ, तपाईँसँग त्यहाँनिर गएर के अरे अरू हेल्दी फुडको पनि अप्सन हुन्छ, जस्तै ग्रिल चिकनहरू यिनीहरूको पनि होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ टोटली तपाईँहरूको हातमा छ। सो यदि कसैले जिम आउन सक्नुहुन्न भने चाहिँ फुडमा चाहिँ कन्ट्रोल गर्नु, त्यसले पनि धेरै बडी डिफ्रेन्स हुन्छ।
okay, thank you. मजाले टाइम दियो।
अँ यार,
अब हाम्रो अलिकति केही कुराहरू टाइम पनि अलिकति थोरै भयो, अनि केही कुराहरू गर्न पाएन होला, फेरि कन्टिन्यू गर्नुपर्छ।
अँ हो, अँ
अनि thank you so much. अब मेन भनेको अब हाम्रो कुरा त आइहाल्यो, कन्टेन्टको कुरा पनि आइहाल्यो, फोटो भिडियोको गरेको थियौँ, त्यहाँपछि तिम्रो मेन कुरा आउनुपर्ने पनि थियो, त्यो आइहाल्यो।
अँ
अनि अर्को भनेको फिटनेसमा चाहिँ अझै कुरा कोट्याउन मन थियो।
अँ तर बिचमा त किनभने होइन तिम्रो यसमा तिम्रो गल्ती छैन र टाइमको पनि गल्ती छैन, किनभने मैले नि यति धेरै स्किल मैले बटुलेर बसेको छु कि जुन चाहिँलाई मैले एक्सप्लेन गर्न थालेँ भने हामीले एक दिनको 24 घन्टाको पोडकास्ट पनि भ्याउँदैन।
होइन होइन, हो त्यो चाहिँ हो होइन। अनि अर्को कुरा, यो ब्रदरहुड भएपछि 24 घन्टा पुऱ्याउन पनि गाह्रो हुँदैन कि।
सो त्यसको लागि फेरि यस्तो पनि हो, जस्तै अब सबै कुरा आज नै हामीले किन नगरेन, किन पार्ट 2 आउन बाँकी छ नि त।
त्यही हो,
बाहुबलीमा चाहिँ कटप्पा ने बाहुबलीको क्यु मारा जस्तै गरेर अब योगेशको नि अब फर्दर लाइफमा चाहिँ के होला त भनेर मान्छेहरूलाई चाहिँ क्वेसन्स हुन्छ नि त, के हुन्छ त भनेर।
के भएर कमेन्ट गर्नु सबैजना, कमेन्ट गर्नु अब के हुन्छ।
सो त्यसको लागि अर्को नेक्स्ट पोडकास्टमा भनौँला है त।
ठिक छ, okay, thank you so much Yogesh.
So it's my pleasure है सुशान्त, किनभने रियली सेइङ कि लाइक अब हामी पनि एउटा पहिले हामी दुईजनाले हामी ब्याक टु the 2017मा हेर्दाखेरि हामी कहाँ थियौँ र आज 2026मा हामी कहाँ छौँ।
Yes yes
तिमी आफ्नो जर्नीको हिसाबले तिमी आफ्नो बाटोमा त्यहाँ छौ भने, त्यहाँसम्म पुग्यौ भने आज मेरो जर्नीको मेरो बाटोबाट आज म यहाँसम्म आइपुगेँ होइन। सो यो भनेको नि हाम्रो लाइफको एउटा बिग अचिभमेन्ट पनि हो, किन भन्दाखेरि जहिले पनि एउटा साथीभाइ मैले अघि हार्ड छैन तिमी पनि मेरो साथी हो होइन। सो कहिलेकाहीँ साथीभाइलाई चाहिँ म जहिले पनि यसरी नै प्रोत्साहन र यसरी नै आफू सँगसँगै बढेको म देख्न चाहन्छु, किन भन्दाखेरि हिजोको र आजको हाम्रो लगभग कस्तो भने ब्रदरहुड सेम छ, तर टाइम डिफ्रेन्ट भयो, सिचुएसन डिफ्रेन्ट भयो र हाम्रो प्लेसमेन्ट डिफ्रेन्ट भइसक्यो होइन। हामी दुवैजना आफ्नो लाइफमा करियरमा धेरै अगाडि बढिरहेछौँ, जुन चाहिँ very good for us and happy for us, जसले गर्दा आज एउटा सेम भाइब्स सेयर गर्न रमाइलो छ।
yes, रमाइलो भयो।
आज हामीसँग कति थिए हाम्रो पछाडि साथीहरू, तर आज उनीहरू पनि यहाँसम्म आइपुगोस् भन्ने एउटा इच्छा राख्छु र अझ उनीहरू हामीभन्दा पनि ग्रो भएर जाओस् भन्ने इच्छा राख्छु।
कतिजना ग्रो पनि गरिरहनु भएको छ, कतिजना सँगै पनि हुन्छ।
हो, अब कतिपय कुराहरूमा चाहिँ कसैले पनि लगभग भनौँ न साथीहरूमा चाहिँ एउटा कोही अगाडि गइरहेको छ कोही पछाडि गइरहेको छ भनेर काउन्ट गर्नु भन्दाखेरि आफूले के गरिरहेको छु त्यो याद गर्नुहोस् होइन। जस्तै तिमीले आफ्नो बारेमा सोचेर हिँड्यौ, म आफ्नो बारेमा सोचेर हिँडेँ, सो आज हामी आइपुगेँ, ए सुशान्त यहाँ पुग्यो है भनेर म बसियो भने म कहिले पनि अगाडि पुग्दिनँ, योगेश त यहाँ पुग्यो है भनेर बसेर हार सोड राख्यो भने तिमी कहिले पनि अगाडि पुग्दैनौ।
यस, त्यो त
सो त्यही भएर चाहिँ आज यो लाइक भनौँ न एउटा पडकास्ट तिमीले न्यू इन्ट्रोड्युस गरेको छौ, यो अझ धेरै राम्रोभन्दा राम्रो हुँदै जाओस्। नेपालको one of the best podcast, जहाँ चाहिँ मान्छेहरूले चाहिँ Not for the entertainment मात्र होइन कि यो पोडकास्टमा गयो भने चाहिँ एक्चुअली के न के कुरा लर्न गर्छु है।
यस,
सो त्यो पर्पज वाइजले चाहिँ र मेरो लाइफ एन्ड करियरमा पनि यसले धेरै हेल्प गर्छ र गाइडेन्स गर्छ भन्ने पर्सपेक्टिभले चाहिँ आएर हेरोस् भन्ने त्यो चाहन्छु।
त्यो पनि हो रहेछ होइन। अनि अर्को कुरा मसँग जो आउँछ नि मैले सिक्न पाउँछु कि।
हो, एक्ज्याक्टली।
जस बाँकीको 30-35वटा एपिसोडमा सुशान्तले के सिक्यो?
हो
अब सोच, हिजो म जेनजीको लयर राखेर लयरको कुरा गरेँ भने आज म फिटनेस, फ्यासन, फिटनेसको तिम्रो करियरको अप एन्ड डाउन्स बुझेँ नि त।
हो, फेसन फ्यासन साइडको लागि र करियरको वाइजमा। हो
त्यो बुझेपछि मलाई ग्रोथ गर्नलाई मैले केही न केही कुरा समात्न सक्छु कि।
हो,
नट भ्युजमा जानु छैन मलाई, जे छ यसरी नै होस्।
मेन सबैभन्दा ठुलो कुरा भने कन्सिस्टेन्सी हो होइन। किनभने लाइफमा म के भन्छु भने लाइक जति पनि जो पनि मान्छेहरू जो पनि हुन्छ नि यहाँ पडकास्ट हेर्दै हुनुहुन्छ, युथहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि failure is the first step of success हो है।
स्योर हो,
किन भन्दाखेरि त्यो तपाईँ फेलियर नभइकन तपाईँ सक्सेसमा पुग्नै सक्नुहुन्न।
म एसएलसी फेलियर हो।
यदि सक्सेसमा पुग्नुभयो भने, यदि तपाईँ फेल नभइकन सक्सेसमा पुग्नुभयो तर त्यहाँनिर गएर केही फेलियर फेस गर्नु भने तपाईँ डिप्रेसनमा जानुहुन्छ क्या। हामी त यति फेल भएको छ कि यति फेल भएको छ कि यति फेल भएको छ कि अब त मलाई त फेलियर चाहिँ मेरो साथी हो, सक्सेस चाहिँ मलाई सक्सेस चाहिएन क्या, मलाई दुःख चाहियो जस्तो लाग्छ क्या। किन भन्दाखेरि दुःखले मान्छेले सिकाउँछ क्या, सुखले सिकाउँदैन क्या।
दुःख पाएर सुख पाउनुपर्छ।
अनि सेकेन्ड पार्ट भनेको everything's happen for reason.
यस, जे भन्छ।
हिजो मेरो त्यहाँनिर घटना घट्यो, आज अरे त मैले पोडकास्टमा भनिरहेको छु, I don't know भोलि यसले कुन रूप लिन्छ त्यो फ्युचर कुरा हो। That things happen for this reason क्या, आजको टपिकको लागि।
यस
र भोलि गएर कसैको लागि इन्सपिरेसन हुनसक्छ।
यस
सो त्यही भएर म चाहिँ के भन्छु भने लाइफमा जेसुकै होस्, अप एन्ड होस्, डाउन होस्, everything's happen for reason. तिमीलाई भेट्नु पनि रिजन थियो, त्यो रिजन कारणले आज हामी यहाँ छौँ।
यस।
आज यसरी पडकास्ट गर्नु पनि एउटा रिजन थियो। सायद यो पडकास्टबाट सायद माइट बी मेरो लाइफमा या तिम्रो लाइफमा केही न केही सम चेन्जेस आउनेवाला छ। एन्ड हाम्रो बहिनीहरूलाई भेट्नु पनि एउटा रिजन नै हो, किनभने माइट बी हेरिराख्नु पनि उहाँहरूलाई पनि रिजन हो, किनभने उहाँहरूलाई पनि कुनै न कुनै लाइफको मोडमा गएर भेटिन्छ।
जतिजनाले हेरिरहनु भएको छ नि त्यो रिजन हो।
सो त्यो कारणले गर्दाखेरि चाहिँ एभ्रिथिङ्स ह्यापन फर रिजन नै भन्छु म चाहिँ।
ओके, ल यति नै गरेर thank you so much.
ल हुन्छ, thank you so much यार।